तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि यो न्यू बिलिभर्स फेलोसिपमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिमा आएका छौँ अनि हामीले अध्ययन गरिरहेका छौँ पापको विषयमा। सो लास्ट टाइमदेखि हामीले एउटा विषयलाई अध्ययन गर्दैछौँ। यसमा पनि न्यू बिलिभर्समा पनि मरणशीलले चाहिँ अमरत्वलाई धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले सिक्दैछौँ। सो पेरिसेबल कुरालाई हामीले अस्ति हेऱ्यौँ, मैले तपाईँलाई केही कुराहरू देखाएँ। अझ यो कुरालाई आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु अनि हामी यो कुरालाई अझै बुझ्दै जान्छौँ परमेश्वरको वचनअनुसार। हामीले कहाँबाट हेर्दै थियौँ भन्दाखेरि पहिलो कोरिन्थी 15को 53 पदलाई हेर्दै थियौँ। First Corinthians chapter 15 verse 53लाई हामीले हेरिरहेका थियौँ अनि त्यो वचनअनुसार आज पनि हामी सिक्न गइरहेका छौँ। पहिलो कोरिन्थी 15को 53लाई तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् अनि हामी वचनलाई सिक्नेछौँ। पहिलो कोरिन्थी 15को 53 पदलाई। ओके, सो हामीले पापको विषयमा थुप्रो अध्ययन गरिरहेका छौँ अनि पाप कस्तो हुन्छ, पापको प्रकारहरू, सक्रिय पाप, निष्क्रिय पाप, पाल्तु पाप, है, घस्रने पाप, जन्तु जस्तो पाप, मूर्तिहरूको पाप, थुप्रो कुरालाई हामीले हेर्दैछौँ। अनि अझै अरू प्रकारहरू छ, त्यो प्रकारमा म फेरि पनि वापस आउँछु। तर हामी त्यही मात्रै जान्दा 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 चाहिँ के भने अब त्यहाँदेखि उता केही छैन जस्तै भयो, त्यहाँदेखि हामी बेसी इन्फर्म भयो। तर अब के गर्ने त भन्ने कुरालाई सिक्दै फेरि अरू विषयमा हामी आउँदै ब्याक एन्ड फोर्थ त्यो कुरालाई सिक्न गइरहेको छौँ। सो हामीले पापको विषयमा सिक्नु चाहिँ है पापको क्वालिफिकेसन हासिल गर्नु होइन, तर त्यो पापहरू हाम्रो जीवनमा छ कि भनेर हामीले जाँच्नुको लागि हो। अनि जब हामी जाँच्छौँ त्यहाँदेखि चाहिँ हामी पापदेखि स्वतन्त्र हुने इच्छामा आउँछौँ। पापदेखि कतिजना चाहिँ पापैमा मर्छ अनि कतिजना चाहिँ पापदेखि मुक्त हुन्छ। पापमा मर्नु र पापदेखि मुक्त हुनुमा के फरक छ भने चाहिँ पापमै एउटा मान्छे मऱ्यो भने चाहिँ विनाशतर्फ जान्छ, तर यदि ऊ पापदेखि मुक्त भयो भने चाहिँ ऊ जीवनमा जान्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पाप किन के हो, कस्तो किसिमको हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुरालाई हामीले एकदमै डिटेलमा हेरिरहेका थियौँ। सो हामीले हेर्दै गरेको आज चाहिँ पहिलो कोरिन्थी 15 अध्यायलाई, हुन त एकैचोटि तपाईँलाई भर्स 53देखि मैले देखाइरहेको छु, तर यसको अध्ययन अझै अझै गहिरो छ। यसलाई हामीले सिक्यो भने यो सुरुदेखि नै पहिलो कोरिन्थी 15को 1देखि नै पढ्दै गयो भने यसको एउटा हामीले कुराहरूलाई भेटाउँछौँ। सो येशू ख्रीष्टको पुनरुत्थानको बारेमा बताएको छ त्यहाँ है, अनि त्यसको बादमा मृतकहरूको पुनरुत्थानको बारेमा बताएको छ, अनि पुनरुत्थान भएको शरीरको कुरा गरेको छ, पहिलोटे फलको कुरा गरेको छ। सो हामी सबैजनाको कोसिस चाहिँ के छ भने पहिलोटे फल नै बनोस्, हामी फर्स्ट फ्रुट नै। किनभने मैले अस्ति तपाईँलाई लास्ट टाइम पनि यो विषयमा बात गर्दै थिएँ। बाइबलमा चर्चलाई चाहिँ कि चाहिँ दुलही भनेको छ कि चाहिँ पहिलो जन्मेकोहरूको सभा भनेर भनेको छ। चर्चलाई दुईवटा नामले सम्बोधन गरेको छ। त्यति बेला चाहिँ चर्च भन्ने शब्दलाई चलाएको छ। सो चर्च चाहिँ को हो भन्दाखेरि चाहिँ फर्स्ट फ्रुट्सहरूको जमातलाई चर्च भनेको छ। हिब्रूको किताब 12 अध्यायको 22 पदमा चाहिँ उनीहरूलाई चर्च भनेको छ। अनि त्यसको बादमा इफिसीको किताब 5 अध्यायको 26 अनि 27 पदमा दुलहीलाई चर्च भनेको छ। 25, 26, 27लाई चर्च भनेको छ। सो त्यो दुइटै नाम जुन चाहिँ मण्डली अथवा एक्लेसिया भनेको छ, साधारण नाम दिएको छैन। तर त्यो चर्च चाहिँ प्रभुले मेरो चर्च पनि भन्नुभएको छ, जसमाथि चाहिँ मृत्यु हाबी हुँदैन, मृत्युको शक्तिले जित्दैन भन्ने कुरालाई परमेश्वरको वचनले भनेको छ। तर कति बेला चाहिँ मृत्युको शक्तिले हामीलाई जित्दैन भने चाहिँ त्यति बेला जित्दैन जब हामी मृत्युको शक्तिलाई मृत्युद्वारा हराइदिन्छौँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो प्रकाशको किताब 1 अध्यायको 18 पदमा, हेर म मरेको थिएँ अनि मृत्यु र पातालको साँचाहरू चाहिँ मसँग छ। प्रभुले भन्नुभयो है, अब म जीवित भएको छु र मृत्यु र पातालको साँचाहरू चाहिँ मसँग छ। सो प्रभुसँग त्यो किजहरू छ है। सो त्यो किजहरू प्रभुसँग भएको कारणले गर्दाखेरि चाहिँ त्यो किजहरूलाई जब हामी प्रयोग गर्न थाल्छौँ जीवनमा, त्यति बेला चाहिँ हामीले पनि विजय पाउन थाल्छौँ। सो यो कुरालाई अस्तिदेखि हामीले बुझ्ने एउटा क्रमभित्र छौँ र आज पनि त्यो कुरालाई अस्ति मैले अलिकति एक्सप्लेन गरेँ, आज अलिकति बेसी गर्छु। त्यही च्याप्टरलाई, त्यही कुरालाई फेरि एकपल्ट रिपिट गर्छु। किन कोही कोही बेला हामीलाई बुझेको जस्तो लाग्छ, तर हामीले बुझेकै हुँदैनौँ। किनभने जबसम्म हामी त्यो कुरालाई बुझ्दैनौँ, हामी स्वतन्त्रै हुन सक्दैनौँ एउटा ठाउँदेखि। जुन दिन हामी बुझ्छौँ, त्यो दिनदेखि चाहिँ हामी स्वतन्त्र हुन थाल्छौँ है। सो यो कुरालाई हामी हेर्न गइरहेका छौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी प्रार्थना गर्छौँ। तपाईँको वचन हिब्रू 4को 16 पदले भन्छ, तिमीहरूलाई दरकार परेको समयमा तिमीहरू अनुग्रहको सिंहासनको अगाडि निर्धक्क आऊ अनि तिमीहरूले कृपा पाउँछौ भन्नुभएको छ। प्रभु, तपाईँ हाम्रो यस्तो प्रधान पुजारी हुनुहुन्छ जो चाहिँ हर किसिमले परीक्षित तर भए तापनि पापरहित हुनुहुन्छ अनि हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्न सक्ने हुनुहुन्छ। प्रभु, आज हामीलाई मद्दत गर्नुहोस्। प्रभु, हामी यो यात्रामा, यो अभियानमा अगाडि बढ्दा बढ्दा थुप्रोपल्ट एउटै कुरालाई सुन्दा सुन्दा प्रभु हामी एकनासे मोनोटोनस अनुभव गर्छौँ। तर प्रभु, यसको बिचमा, यो प्रक्रियाको बिचमा जबसम्म हामीले मृत्युको शक्तिलाई मृत्युद्वारा हराउँदैनौँ प्रभु, जुन शक्ति तपाईँले पुनरुत्थानको शक्तिले तपाईँकोमा काम गर्नुभएको थियो, आज त्यही पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि हामी त्यही शक्तिद्वारा हामी मृत्युलाई हराउन सक्छौँ। प्रभु, आज यो समय, यो घडी, यो जीवन प्रभु हामी तपाईँको अगाडि लिएर आउँदछौँ। अनि प्रभु, हामी यति बेला तपाईँको वचनलाई सिक्छौँ। हामी सबैलाई अनुग्रह चाहिएको छ। प्रभु, तपाईँको अनुग्रह छैन भने त हामी बुझ्नै सक्दैनौँ। प्रभु, हामी गलेर जान्छौँ, हाम्रो हातहरू लत्रिन्छ, हाम्रो घुँडाहरू कमजोर हुन्छ। तर प्रभु, यति बेला यो वचन सुन्दै गर्दा हामी हरेकको हृदयभित्र प्रेम हालिदिनुहोस्, तितोपना हटाएको होस्, जसले नचाहिँदो कुराहरू हामीले बोकेको कारणले गर्दाखेरि हामी गलिसकेका छौँ, थाकिसकेका छौँ। तर प्रभु, हामी जब पापबाट स्वतन्त्र भइकन प्रभु हामी जुन शिक्षाको नमुनामा ढालिएका छौँ, यसद्वारा चाहिँ हामी स्वतन्त्र बन्न सकौँ अनि प्रभु हामी धार्मिकताको दास बन्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु, मेरो ओठलाई वेदीको आगोले डमिदिनुहोस्। यति बेला एक एकजनाको जीवनमा ख्रीष्ट येशू तपाईँको रगतलाई माग्छु। यहाँबाट जतिजनाले सुन्छ, आज वचन सुन्ने ग्रेस पाएको होस् अनि त्यो अनुसार जीवनहरू ढालिन थालेको होस्। र पवित्र आत्मा, हामी बतासले हुत्याएको छाल जस्तै यता र उता प्रभु सिद्धान्तको बतासले हुत्याएका मानिसहरू होइन, तर प्रभु हामी येशू ख्रीष्टलाई हेरिकन हाम्रो दौडलाई दौडने, हामी तपाईँमा स्थापित भएको र जरा गाडिएको हामी बन्न सकौँ। धन्यवाद प्रभु, आज यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ। सो हामीले के कुरालाई अध्ययन गर्दै थियौँ भन्दाखेरि चाहिँ विनाशी स्वभावले चाहिँ अविनाशी स्वभावलाई हासिल गर्नुपर्छ। हाम्रो जुन चाहिँ फलन नेचर छ, गिरेको प्रवृत्ति छ, त्यसले चाहिँ इटर्नल क्यारेक्टरलाई, इटर्नल नेचरलाई त्यसले हासिल गर्न आवश्यक छ भन्ने कुराहरूलाई हामीले सिकिरहेको छौँ परमेश्वरको वचनबाट। सो जबसम्म हाम्रो यो गिरेको प्रवृत्ति चाहिँ अमरत्व अथवा अनन्ततालाई यसले हासिल गर्दैन अथवा त्यसले धारण गर्दैन, तबसम्म चाहिँ हामी प्रभु पापबाट क्षमा पाएर पनि हामी अझै पनि त्यही प्रवृत्तिमा नै जिउँदै गरेका हुन्छौँ। सो हामीले यो कुरालाई न्यू बिलिभर्स फेलोसिपमा सिकिरहेका छौँ। सो यो कुरालाई बुझ्नको लागि म कहाँदेखि पढ्न चाहन्छु भने पहिलो कोरिन्थी 15को 44को दोस्रो भागदेखि पढ्छु, किनभने 44 पद चाहिँ 15को 44 चाहिँ दुई भागमा छ। माथिल्लो भागमा एउटा सेन्टेन्स सकिएको छ, तल्लो भागदेखि फेरि अर्को सेन्टेन्स सुरु भएको छ। त्यसले गर्दाखेरि 15को 44, 15:44, First Corinthians 15 verse 44देखि म पढ्न चाहन्छु। केही कुराहरू तपाईँलाई यसबाट बुझाउन चाहन्छु। त यहाँ के भन्दैछ हेर्नुहोस् है, परमेश्वरको वचन पहिलो कोरिन्थी 15को 44को दोस्रो भागदेखि पढ्दैछु। प्राकृतिक शरीर छ भने आत्मिक पनि अवश्य हुन्छ। सो दुई किसिमको शरीरको कुरा गर्दैछ, एउटा चाहिँ प्राकृतिक शरीर छ, अर्को चाहिँ आत्मिक शरीर छ। सो हामी आफैलाई हेऱ्यौँ भने हामी शरीर, प्राण अनि आत्माले बनेको छौँ। शरीरको शरीर छँदैछ है। मेरो शरीर, नाक मेरो शरीर हो, यो औँला मेरो शरीर हो, यो आँखा मेरो शरीर हो। यसलाई म छाम्नु सक्छु, यसलाई म फिल गर्न सक्छु। मैले यसलाई छुएँ भने यसले पनि अनुभव गर्छ। त्यस्तै प्रकारले मेरो प्राणको पनि सम्पूर्ण शरीर छ। अन्त त पावलले के भनेको छ, म चाहिँ तिमीहरूको लागि प्रार्थना गर्छु, तिमीहरूको प्राणको आँखा खोलियोस्। हृदयको आँखा भनेको छ, तर त्यो भन्नु खोजेको चाहिँ प्राणको आँखा खोलियोस्। फेरि आत्मिकी आँखा छ, फेरि अर्को आत्मिकी शरीर पनि छ। त्यस्तै प्रकारले जसरी यो शरीरको शरीर छ, प्राणको पनि शरीर छ अनि आत्माको पनि शरीर छ। तर के फरक छ भन्दाखेरि चाहिँ अब यहाँ शारीरिक शरीर र आत्मिकी शरीरको कुरा गर्दैछ। शारीरिक शरीरमा चाहिँ यसमा चाहिँ गिरेको प्रवृत्ति छ, यसमा चाहिँ गिरेको प्रवृत्ति छ। त्यसले गर्दाखेरि जब पवित्र आत्माले मन्दिर बनाउनु भयो, हाम्रो आत्मालाई मन्दिर बनाउनु भएन, तर हाम्रो शरीरलाई मन्दिर बनाउनु भयो। किनभने यो शरीरमा नै पवित्र आत्मा बास गर्नुभयो भने चाहिँ यो शरीर चाहिँ महिमित शरीर हुन्छ। सो त्यसले गर्दाखेरि आत्मालाई चाहिँ उहाँले शरीर बनाउनु भएन। अब हामी तिनवटा भाग चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, प्राण चाहिँ प्रार्थनाको घर, आत्मा चाहिँ परमप्रभुको दियो। सुन्नुहोस् है, तिनवटा कुरा बाइबलले भनेको छ है। सबैले भन्नुहोस् त, मेरो शरीर पवित्र आत्माको मन्दिर हो। यो कहाँ लेखेको छ भने पहिलो कोरिन्थी 3को 16, 6 अध्यायको 16, अनि 6 अध्यायको पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20, अनि दोस्रो कोरिन्थी 6 अध्यायको 16मा लेखेको छ। तीन ठाउँमा लेखेको छ। पहिलो कोरिन्थी 3को 16, पहिलो कोरिन्थी 6को 19 अनि 20 पद, अनि दोस्रो कोरिन्थी 6को 16। हाम्रो शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। सो हाम्रो प्राण चाहिँ के रहेछ? प्रार्थनाको घर। प्रभुले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 9ले भन्छ, हामी परमेश्वरको घर हौ। सो त्यहाँ यसो भनेको छैन, तिम्रो शरीर परमेश्वरको घर हो भनेको छैन है, तिमी परमेश्वरको घर हो है। म भन्ने शब्द चाहिँ कहाँ हुन्छ? म चाहिँ प्राण हो नि त। म भनेको चाहिँ प्राण हो। सो सबैले भन्नुहोस् त, मेरो प्राण प्रार्थनाको घर। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मेरो घर चाहिँ के कहलाइन्छ? प्रार्थनाको घर कहलाइन्छ। यशैया 56को 7 पद है, यशैया 56को 7, 56को 7, सजिलो छ, 5 6 7, आइजाया 5 6 7 है, मेमोराइज गर्नु सजिलो, म त्यसरी मेमोराइज गर्छु। कति अरे? आइजाया 5 6 7, मेरो घर प्रार्थनाको घर कहलाइन्छ। त्यहाँदेखि अर्को चाहिँ के भनेको छ, अब हाम्रो आत्मा चाहिँ परमप्रभुको दियो हो है। हाम्रो आत्मा चाहिँ के अरे? सबैले भन्नुहोस्, मेरो आत्मा परमप्रभुको दियो हो। यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ हितोपदेश 20 अध्यायमा, 20को कति रहेछ रेफरेन्स हेर्छु ल यसको चाहिँ म। हजुर, हितोपदेश 20 अध्याय 20 पदको 29, ए 29 होइन रहेछ, 27 रहेछ, 20को 27। हितोपदेश 20को 27मा के लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, परमप्रभुको दियोले मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी गर्छ। अब यो नेपालको बाइबलमा एनएनआरभीमा त्यस्तो राम्रो लेखेको छैन, तर यसको ओरिजिनल टेक्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ, "The spirit of a man is the lamp of the Lord." मान्छेको आत्मा चाहिँ के हो? परमप्रभुको दियो हो। सो इङ्ग्लिसमा तपाईँले यहाँ डिस्प्ले भइरहेको छ, "The spirit of a man is the lamp of the Lord." So मान्छेको आत्मा चाहिँ के अरे? परमप्रभुको दियो। सो मेरो आत्मा चाहिँ के रहेछ? परमप्रभुको दियो। सो तिनवटा कुरा बुझ्नुभयो। शरीर चाहिँ के अरे तपाईँको? तपाईँको शरीर के अरे? पवित्र आत्माको मन्दिर। प्राण चाहिँ के अरे? प्रार्थनाको घर। आत्मा चाहिँ के अरे? परमप्रभुको दियो। सो कस्तो अचम्मको कुरा है, कस्तो अचम्म प्रकारले बनिएको रहेछु म त भनेपछि त है, म कम्प्लिटली प्रभुको रहेछ, खासैमा चाहिँ कम्प्लिटली रहेछ। तर अब के छ भन्दाखेरि चाहिँ अब यो शरीर जो बाहिर छ, यो शारीरिक स्वभाव, यो स्वभाव जुन चाहिँ छ नि, यो शारीरिक स्वभाव जसलाई चाहिँ कार्नल पनि भन्छ इङ्ग्लिसमा, कार्नल। कार्नल भनेको चाहिँ के हो भने त्यो स्वभाव जो चाहिँ संसारसँग जोडिन्छ, संसारको विचारसँग छिट्टो जोडिने कुरालाई चाहिँ शारीरिक स्वभाव भन्छ। त्यो चाहिँ जोडिहाल्छ संसारसँग, एकैछिन प्रार्थना पनि गर्छ, तर एकैछिनमा निन्दा पनि गर्छ। सो त्यो निन्दा गर्ने भाग चाहिँ के थियो भन्दाखेरि त्यसलाई चाहिँ कार्नल भन्छ, शारीरिक स्वभाव भन्छ है। शारीरिक, तपाईँको आत्माले कहिले पनि निन्दा गर्दैन। आत्मा चाहिँ कति बेला खुसी हुन्छ भने जब प्रभुको उपस्थिति आउँछ, यहाँभित्रको बत्ती उज्यालो हुन्छ। अब नि कस्तो हुन्छ भने शैतानिक संसारमा चाहिँ कसरी एउटा मान्छेलाई चिन्छ है, डिमन्सहरूले, विचेसहरूले है, बोक्सी विद्या गर्नेहरूले, भूतात्माले, मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने मान्छेले चाहिँ नि कसरी चिन्छ अनि कसरी च्यालेन्ज गर्छ एउटा मान्छेलाई भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छे चाहिँ नि कार्नल छ नि, शारीरिक छ नि, त्यसको बत्ती चाहिँ मधुरो बलिरहेको हुन्छ। अब किनभने उसको आत्मालाई चाहिँ बाहिरको त्यो कार्नल बिहेभियरले के गर्दैछ, यसरी छेलिदिरहेको हुन्छ, छेलिदिरहेको हुन्छ। मधुरो एकदमै लाइट कता कता मात्रै बल्छ, किनभने छेलिरहेको छ। अब कस्तो भन्दाखेरि चाहिँ यहाँ तपाईँलाई म एउटा इक्जाम्पल डेमो देखाइदिनु पऱ्यो। लाइट देख्नु हुँदैछ नि, लाइट देख्दैछ, देख्दैछ नि है। तर यसलाई छेल्यो भने चाहिँ अब कता कता मात्रै देख्छ। यो देख्नु हुँदैछ अहिले? हजुर, देखेको छ, अलिअलि देख्यो होला है, कता कता छेल्यो नि यो शरीरले, फ्लेसले है। किनभने यो नेचर चाहिँ हाम्रो गिरेको प्रवृत्तिले चाहिँ यसरी हुन्छ। तर जुन दिन यो हट्छ नि, यो लाइट बाहिर देखा पर्छ। सो कसरी देख्छ अरे भन्दाखेरि चाहिँ अन्धकारको संसारले चाहिँ नि, अब एउटा मान्छे चाहिँ पुरा, अब यहाँ मान्छेलाई झुकाइदिनुको लागि चाहिँ हामी यहाँ पुरा एक्टिङ गरेर यस्तो प्रार्थना गरेर यस्तो गर्नु सक्छ, जे पनि गर्नु सक्छ, मान्छे झुकिहाल्छ। तर स्पिरिचुअल रेल्म चाहिँ कहिले पनि झुकिँदैन। स्पिरिचुअल रेल्ममा चाहिँ कसको खेला छ भन्दाखेरि चाहिँ लाइट। सो जुन चाहिँ मान्छे आत्मिकी छ नि, उसको बत्ती चाहिँ भित्रबाट उज्यालो बलिरहेको देख्छ। सो शैतानले भन्छ, यसको छेउमा चाहिँ नजा है, तर यसको लाइट कसरी निभाउनु पर्ने आइडिया सोच भनेर भन्छ। तिनीहरूको प्लानिङमा त्यो हुन्छ। तर जुन चाहिँको चाहिँ लाइट अलरेडी छ्याप्पै निभिसकेको छ, त्यसलाई चाहिँ शैतानले मजाले मेनिपुलेट गर्नु सक्छ, मजाले मेनिपुलेट गर्नु सक्छ, धुलाइदिनु सक्छ, एब्युज गर्नु सक्छ, उसलाई टर्मेन्ट गर्नु सक्छ, के के गर्नु सक्छ। किन? उसको लाइट नै छेल्दैछ बाहिरको कुराले। सो बाइबलले यहाँ के भन्दैछ भने चाहिँ नि, यसरी भन्दैछ, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि छ। सो यो शरीर चाहिँ के हो? प्राकृतिक शरीर, तर आत्मिक शरीर पनि छ अरे। सो तिम्रो एउटा आत्मिक शरीर छ, सबैजनाको आत्मिक शरीर छ। तर अघि मैले तपाईँलाई एउटा लाइटको इक्जाम्पल देखाएँ नि, त्यो आत्मिक शरीरलाई चाहिँ केले छेलिरहेको थियो भन्दाखेरि चाहिँ, त्यो आत्मिक शरीरलाई चाहिँ केसले छेल्दै थियो भन्दाखेरि चाहिँ त्यो बाहिरको प्राकृतिक शरीर, त्यो स्वभावमा बास गर्ने पापले छेलिरहेको छ। सो यो बताउँदै जान्छु अझै। 45मा भन्दैछ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो। सो फर्स्ट एडम चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ जीवित प्राणी भयो।
र परमेश्वरले आदममा नि जीवनको सास फुकिदिनु भयो। आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो अनि के गर्नुभयो भन्दाखेरि चाहिँ उसमा चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भयो। सो आदम एउटा मरेको स्टेटमा थियो अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ उसमा चाहिँ जीवनको सासलाई फुकिदिनु भयो। अनि आदम के भयो? जीवनको सास फुक्ने बित्तिकै आदम एउटा जीवित प्राणी भयो। आदम जीवित प्राणी भयो किनभने परमेश्वरले उसमा जीवनको सास फुकिदिनु भयो। सो जीवनको सास फुक्ने बित्तिकै ऊ चाहिँ जीवित प्राणी भयो। अनि त्यसको बादमा भन्दैछ, अन्तिम आदम चाहिँ जीवन दिने आत्मा भयो। अन्तिम आदम चाहिँ कसलाई भन्छ भने ख्रीष्ट येशूलाई भन्छ। येशू ख्रीष्टको अर्को नाम बाइबलमा है शरीरको हिसाबले चाहिँ के भनेको छ? लास्ट एडम, अन्तिम आदम। येशू ख्रीष्टलाई चाहिँ के नामले चिनेको रहेछ? अर्को नाम हजुर, अन्तिम आदम। सो पहिलो आदम भनेको चाहिँ जुन चाहिँ आदम चाहिँ माटोबाट बनिएको थियो, ऊ चाहिँ पहिलो आदम थियो। तर अन्तिम आदम चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, किनभने उहाँ माटोबाट बनिनु भएको थिएन। मरियमलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ स्वर्गदूतले, परमेश्वरको आत्मा तिमीमाथि आउनुहुन्छ अनि तिमीले चाहिँ गर्भधारण गर्छौ। सो येशू ख्रीष्ट चाहिँ परमेश्वरको आत्माद्वारा गर्भधारण हुनुभएको थियो। So he was not made out of man, तर मान्छेको स्वरूप मात्रै लिनुभएको, उहाँले रगत र मासुको शरीरलाई लिनुभयो, तर उहाँ माटोबाट चाहिँ बनिनु भएको थिएन। He is the creator, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। तर सृष्टिकर्ताले चाहिँ त्यो रूपलाई धारण गर्नुभयो, लिनुभयो। किन लिनुभयो भन्दाखेरि चाहिँ माटोको शरीरबाट बनिएको मान्छेलाई उहाँले सहायता गर्नलाई, जसरी छोराछोरी रगत र मासुको सहभागी हुन्छ, त्यसरी नै उहाँले पनि त्यो रगत र मासुको सहभागी हुनुभयो, जसमा कि पापको दासत्वमा परेकोहरूलाई उहाँले बचाउनको लागि, ज्योति दिनलाई र अन्धकारको मृत्युको शक्ति भएको अर्थात् दियाबलसलाई उहाँले मृत्युको शरीरद्वारा नै हराइदिनु भयो। यहाँ तर के भन्दैछ भने यहाँ चाहिँ अन्तिम आदम चाहिँ जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, तर त्यसपछि चाहिँ आत्मिक हो। सो बाइबलले के भन्दैछ? फर्स्ट एडम चाहिँ के थियो भन्दाखेरि चाहिँ प्राकृतिक थियो, माटोले बनिएको थियो। तर लास्ट एडम चाहिँ के थियो? आत्मिक थियो। त्यसको बादमा भन्दैछ, पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो चाहिँ स्वर्गको हो। सो दोस्रो चाहिँ कसलाई भन्दैछ यहाँ? ख्रीष्ट येशूलाई भन्दैछ। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्, र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। सो त्यहाँ एक्सप्लेन गर्दै जाँदैछ। सो माटोले बनिएको मान्छेबाट आउने मान्छेहरू चाहिँ सबै त्यही नेचरमै हुन्छ, फलन नेचरमा हुन्छ। जब आदमले पाप गर्यो नि, परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ भूमि चाहिँ, माटो चाहिँ तेरो कारणले गर्दाखेरि श्रापित भएको छ, श्रापित भएको छ। अनि के भयो? त्यो श्राप चाहिँ त्यो भूमिमा रह्यो, किनभने आदम पनि त्यही भूमिको माटोबाट बनिएको थियो। अब कसरी चाहिँ एउटा मान्छेभित्र नि त्यो फलन नेचर आउँदो रहेछ भन्ने कुरालाई हामीले यो पढ्दै जाँदाखेरि बुझ्दैछौँ। जसरी हामीले माटोको मानिसको रूप धारण गरेको छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। सो माटोको मानिसको रूप चाहिँ हामीले कसरी धारण गर्यौँ भन्दाखेरि चाहिँ आदमबाट। सो आदमबाट जन्मिने जति पनि मान्छे थियो, ऊ चाहिँ त्यही, अब मान्छे मर्ने बित्तिकै के गर्छ? लगेर लास गाडिदिन्छ, अनि के गर्छ? लासमा मट्टी दिन्छ, माटो हाल्छ। देखेको छ नानीहरूले? लास गाडेको देखेको छ? माटो हाल्छ होइन? माटो हालेको देखेको? देखेको छोरीहरूले? के भन्छ? माटो हाल्दै गर्दाखेरि माटोको माटोमै फर्काइदिए भन्छ है। किनभने साँच्चै नै हामी माटोले बनेको, त्यसले गर्दाखेरि एक दुई दिन बादमा त्यो लास कुहिन्छ, त्यहाँदेखि के हुन्छ? माटोमै मिल्छ, कहाँ हराउँछ हराउँछ, माटोमा माटै भइहाल्छ त्यो। आफ्टर फ्यु इयर्स, मेबी 4-5 वर्ष या मेबी 10 इयर्स बादमा त्यो कम्प्लिटली माटो हुन्छ, कम्प्लिटली माटो हुन्छ। त यहाँ त्यसरी नै भन्दैछ, अब भाइ हो, म तिमीहरूलाई भन्दछु। अब यहाँ एउटा मिस्ट्रीको कुरा गर्दैछ पावलले, म तिमीहरूलाई भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। सो यहाँ के भन्दैछ भने नि, म तिमीहरूलाई एउटा मिस्ट्री बताउँदैछु, मिस्ट्री बताउँदैछु। अनि त्यो मिस्ट्री चाहिँ के हो भने चाहिँ मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। अनि विनाश पनि के भन्दैछ, न त विनाश अविनाशको हकदार हुन सक्छ। सो अब हाम्रो सोचाइ, अब तपाईँले कुरा बुझ्छ है, यहाँसम्म तपाईँ कन्फ्युज भइरहेको छ भने अब म एक्सप्लेन गर्छु यसलाई। यो भन्दा त के भन्यो भन्यो, पहिलो आदम अरे, अन्तिम आदम अरे, बिचको आदम चाहिँ को हो त्यसो भए भन्दै होला तपाईँ है। सुन्नुहोस् है। सो यहाँ पहिलो र अन्तिम भने चाहिँ तपाईँले बिचको नखोज्नुहोस्, त्यति नै हो है। कतिजना चाहिँ के हुन्छ, टु क्युरियस हुन्छ, नचाहिने क्वेसन्सहरू सोधिरहन्छ, तर you can ask questions, तर यो फ्रेमभित्रै बसेर सोध्नुहोस् है। यहाँभित्र बसेर बुझ्दै गर्दाखेरि चाहिँ यहाँ के भन्दैछ भने चाहिँ नि, विनाश चाहिँ अविनाशको हकदार हुन सक्दैन, अथवा मासु र रगत। सो भन्नु खोजेको कुरा चाहिँ के भने नि, आज हामी संसारमा बसिन्जेलसम्म चाहिँ के कुराको लागि सोच्छौँ? है, मैले अहिले यहाँ कोठामा बस्नुहुनेहरूलाई सोधेँ, या जुममा हुनुहुनेहरूलाई सोधेँ, या युट्युबमा हुनुहुनेहरूलाई सोधेँ, तपाईँ what are you thinking, तपाईँले कसको बारेमा सोच्दै हुनुहुन्छ भनेर सोध्यो भने तपाईँ आमा भने के हुन्छ, मेरो नानीहरू है। तपाईँ बाउ हो भने के हुन्छ, मेरो नानीहरू, मेरो काम, मेरो व्यवसाय। ओके, त्यहाँदेखि चाहिँ के सोध्छ? अब एउटा सामान्य मान्छेले सोच्ने चाहिँ के हो भन्दाखेरि चाहिँ उसले के सोच्छ, अब नानी छ भने उसले पढ्नुपर्छ। त्यहाँदेखि किन पढेको भन्दाखेरि पढेन भने काम पाउँदैन, नोकरी पाउँदैन। अन्त नोकरी पाएन भने के हुन्छ भन्यो भने अन्त भोकले मर्छ नि। ओके, ठिकै छ, लु पढ्यो पढ्यो, नोकरी पायो पायो, अब भोकले मर्दैन होइन, अब प्रभुको काम गरौँ होइन, होइन एकछिन एकछिन बिहा गर्नु पऱ्यो नि पहिला। त्यहाँदेखि के गर्छ उसले, बिहा गर्छ। अब त्यहाँदेखि बिहा गरेपछि फेरि सोचमा परिरहेको, किन सोचमा परेको है, तिम्रो सबै भयो त, अन्त पढ्यो पनि, नोकरी पाउनु पनि थियो, त्यो पनि बिहा गर्नु थियो, पायो होइन, नानी भएको छैन। अब के भयो, नानी पनि पायो। त्यहाँदेखि के भयो, फेरि एक दुई दिनमा गएर भेट्यो, फेरि सोचमा हुन्छ। के सोच पऱ्यो भन्दाखेरि नानीलाई कुन स्कुल पढाउनु है, फेरि अब त्यहाँ एउटा सोच भयो। फेरि त्यहाँदेखि के भयो, नानीलाई स्कुल पढायो। त्यहाँदेखि फेरि एक दुई वर्ष बाद जानु, के भयो, नानीलाई कुन चाहिँ कलेज पढाउनु। ला सबै अहिलेसम्म सोचेको चाहिँ खालि रगत र मासुको कुरा मात्रै सोचिरहेको छ हामी है। अन्त हामी त्यहाँदेखि उता कहिले पनि सोच्दैनौँ वास्तवमा। त्यहाँदेखि के हुन्छ, तपाईँले नानीलाई कलेज पढाउनुहुन्छ, त्यहाँदेखि फेरि त्यो मान्छेलाई गएर भेट्नु, ल अब उसको बिहा गरिदिने बेला भयो, फेरि बिहा गरिदियो, नानीको पनि बिहा गरिदियो है अब है, उसको पनि नानीको पनि बिहा गरिदियो। त्यहाँदेखि अब नानीको पनि नानी जन्मिनु, नाता नतिना जन्मिनु पर्यो। त्यो जन्मेन भने टेन्सन, टेन्सन किन? किनभने गाउँभर छिमेकीले सबैले सोध्छ नानी कहिले जन्मिन्छ, कहिले जन्मिन्छ है। त्यो प्रश्नले यति साह्रो बेसी सताउँछ। त्यहाँदेखि त्यो भएन अनि प्रेयर रिक्वेस्ट लिएर एउटा डाँडादेखि अर्को डाँडा, किन मेरो नानीको नानी छैन, मेरो नाता नतिना छैन है, मर्नुभन्दा अगाडि नाति नतिना खेलाउनु मन परेको छ। अझै अस्ति भन्नुपर्ने थियो नि, कसैको तपाईँले ल्याइदिइहाल्थ्यो नि, यत्रो बेसी साइकलमा जानै पर्ने थिएन। तपाईँ यत्रो चक्रमा गएर लास्टमा तपाईँको कुरा त्यति मात्रै हो। त्यसो भने त नाति नतिना त अस्ति को कसको खोजेर कस्तो कस्तो बाजे बोजू नपाएर बिजोग भइरहेको छ, तपाईँकोमा ल्याइदिइहाल्ने थिएँ नि। You have to go through such a circle. भन्नु नजान्नुहोस् भनेको होइन, तर कोही कोही बेला नि हाम्रो विश्वास त्यतिसम्म मात्रै सीमित हुन्छ है। सिन्सियरली अहिले हामीलाई भन्दा हाँस उठ्छ, तर त्योदेखि बियोन्ड के छ तपाईँकोमा? What do you have beyond that? त्योदेखि उता चाहिँ के छ? अब बाइबलले भन्दैछ रगत र मासु चाहिँ स्वर्गको हकदार। यहाँ हेर्नुहोस् है, फेरि हेर्नुहोस् ल मसँग, तपाईँले पत्याउनुहुन्न होला। पावलले भन्दैछ, अब म तिमीहरूलाई यो भन्छु, 50 पद, 12 को 15 को 50, उसले भन्दैछ, म तिमीहरूलाई यो भन्छु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो अहिलेसम्म तपाईँको प्रेयर रिक्वेस्ट, तपाईँको जीवन, तपाईँ सङ्गति गएको, प्रार्थना गरेको चाहिँ एउटै कुरा मात्रै थिएछ, त्यही मासु र रगतको लागि मात्रै थिएछ। म कसैसँग क्रिटिकल भएको होइन। यो कोही कोही बेला नि हामी त्यहाँदेखि उता केही सोच्नै सक्दैन। लु आज तपाईँले एकछिन बसेर सिन्सियरली सोच्नुहोस्, त्यहाँदेखि उता तपाईँको सोच छ कि? त्यहाँदेखि छ भने तपाईँ धन्यको हो, तपाईँ धन्यको हो, किनभने तपाईँले त्यहाँदेखि बियोन्ड रहेछ तपाईँकोमा। होइन भने चाहिँ नि त्यही चक्रमै घुमेको, त्यो चक्रमा नघुम्नेहरूलाई त मूर्ख सम्झिन्छ मान्छेले, मूर्ख सम्झिन्छ। ओ तिमीले केही गरेको छैन अहिलेसम्म है, अन्त यसो हेरेर गर्ने पनि फेरि त्यही एउटै चक्कामा घुमेको छ हुनु चाहिँ, सेलरोटी नै भइरहेको छ जिन्दगी चाहिँ, त्यति नै भइरहेको छ। तर what is beyond, के छ त त्यहाँदेखि बियोन्ड? हामीले के बिउ रोप्दैछ हाम्रो छोराछोरीको जीवनमा? वाट के हो? लु आज म तपाईँहरूलाई च्यालेन्ज गर्नु पऱ्यो, यहाँ जुममा हुनेहरूलाई पनि, जुममा हुनेहरूलाई पनि म यसो हेरेर बात मार्नु पऱ्यो है। यहाँ टिभीमा देखेन, तपाईँकोमा छ अर्को यहाँदेखि उता? हजुर, रुथ बहिनीले छैन अरे भन्दैछ मलाई। रुथ बहिनीको छैन अरे हो, हाम्रो सुनिता बहिनीको छ अरे है। को कसकोमा छ छैन? ओके, विनोद भाइकोमा। त्यहाँदेखि उता छ कि छैन तपाईँकोमा? हजुर छ हाम्रोमा केही होइन भने हामी कतिमा छौँ? त्यतिमा मात्रै छौँ, त्यतिमा मात्रै, त्यति मात्रै सोध्छौँ। लु सबैजनाले आज मेरो यहाँ भान्जीलाई पनि देखेँ, मेरो इबा भान्जी पनि बसिरहेको छ, खुसी लाग्यो है। एनिवेज सोध्नु पऱ्यो केही छ तपाईँकोमा यहाँदेखि उता? कसैकोमा कसले भन्नु सक्नुहुन्छ मेरोमा चाहिँ छ यहाँदेखि उताको है? कसकोमा चाहिँ यसो मुठी बनाएर देखाइदिनुहोस् त मलाई, कसको कसकोमा रहेछ? ओके, मैले एक दुईजनाको देख्दैछु, खुसी लाग्यो। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। पास्टर सङ्गीताले पनि देखाउनु हुँदैछ, मुठी देखाउनु हुँदैछ, यता हाम्रो चेतना भाइले देखाउनु, चेतना बहिनीले देखाउनु हुँदैछ, अरूले पनि म एक दुईजनाको देख्दैछु। तपाईँहरूलाई यहाँ छुट्याएको होइन, दल छुट्याएको होइन, दल छुट्याएर उनीहरू चाहिँ भयङ्कर हुनेहरू चाहिँ भयङ्कर, नहुनेहरू चाहिँ अब कमजोर भनेको होइन। तर मैले सिन्सियर एउटा प्रश्न सोधेको, सिन्सियर प्रश्न जो चाहिँ पावलले भन्दैछ यहाँ, हेर रगत, तिमीहरूलाई एउटा कुरा भन्दैछु म, रगत र मासु चाहिँ स्वर्गको राज्यलाई हासिल गर्दैन। तपाईँले चाहे पाल्तु पाप सोच्नुहोस् है, तपाईँले जेसुकै बुझ्नुहोस् न, तर रगत र मासुसम्म मात्रै सीमित छ भने चाहिँ अब यहाँ रहस्य चाहिँ के भन्दैछ भने, भाइ हो म तिमीहरूलाई यो भन्दैछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर्नुहोस् है, त्यहाँदेखि नि हामी विनाश हुने कुरा मात्रै छ भने चाहिँ नि हामी हकदार हुन सक्दैन। यहाँ चाहिँ नि स्वर्गको राज्य भनेको छ, स्वर्ग भनेको छैन है, स्वर्ग भनेको छैन। तपाईँले राम्रोसँगले सास फेर्दा हुन्छ है, यो मान्छेले त स्वर्गै नजाने पो कुरा गर्दैछ क्या। होइन होइन, तपाईँ जान्छ नि, तपाईँ पवित्र जीवन जिउनुहोस् न, तपाईँ त्यसरी नै आफ्नै जिन्दगीमा सीमित भएर जानुहोस्, तपाईँ जान्छ नि स्वर्ग, स्वर्गको राज्य पो जान्दैन त। स्वर्ग जानु र स्वर्गको राज्यमा चाहिँ बहुत फरक छ। फरक चाहिँ के छ भने स्वर्ग जानु र स्वर्गको राज्यमा जानु चाहिँ अर्को कुरा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ, तपाईँ कुनै देशमा जानुभयो, तपाईँ भिजिटर भिजामा जानुभयो या बिजनेस भिजामा जानुभयो या टुरिस्ट भिजामा जानुभयो एउटा देश है। अब योपालि हाम्रो युकेमा मिटिङ छ, हामीले 6 महिनाको भिजिटर भिजा पाएको छ, बिजनेस भिजा पाएको छ। सो हामी 6 महिनाको लागि हामी त्यहाँ गयो भने पाउँछौँ। 6 महिना गएर ढुक्कै बस्यो भने पनि हाम्रो भ्यालिड डकुमेन्ट हो। तर त्यो 6 महिनाको बिचमा चाहिँ इलेक्सन आयो है, युकेमा इलेक्सन भयो, म पनि झन्डा लिएर नाराबाजी गरेर है जिन्दाबाद जिन्दाबाद भन्यो भने चाहिँ है यसो हेर्छ, यो मान्छे त अर्को अर्कै छ, सोध्छ भाइ तिमी कहाँको? होइन म जहाँसुकै गर्छु जिन्दाबाद त भन्दैछु नि, एकछिन तिम्रो पासपोर्ट देखाउ त भन्छ। अन्त पासपोर्ट यसो हेरेपछि ए लु आजदेखि तिमीलाई डिपोर्ट, तिम्रो भिजा क्यान्सल, किन तिमी त यहाँ त टुरिस्ट हुनु पो आएको त, कहाँ जिन्दाबाद र मुर्दाबाद गर्न आएको, जाऊ। किन म त्यो युकेको नागरिक होइन नि, म चाहिँ भिजिटर मात्रै हो, टुरिस्ट मात्रै हो, टुरिस्ट मात्रै हो। तर नागरिकको चाहिँ अर्कै हक छ नि त, नागरिकको अर्कै हक हो। सो स्वर्ग र स्वर्गको राज्य। सो त्यो क्रुसमा झुन्डेको चोरलाई नि प्रभुले के भन्नुभयो? त्यो क्रुसमा झुन्डेको चोरले नि प्रभु आज चाहिँ मलाई पनि तपाईँले सम्झिनुहोस् है भन्दाखेरि, तपाईँको राज्यमा सम्झिनुहोस् है भन्दाखेरि, ल तँलाई राज्य ग्रान्टेड भन्नु भएन, तँ चाहिँ मसँग प्याराडाइसमा चाहिँ हुन्छस् भनेको छ।
स्वर्गलोकमा हुन्छ भन्यो, स्वर्ग राज्यमा हुन्छ भनेको छैन। लोक पनि छ, राज्य पनि छ। सो त्यसले गर्दाखेरि आज त हामीलाई त बम नै झारिदियो नि हौ यो मान्छेले भनेर नअत्तालिनुहोस्। लोकमा पुग्छ, राज्यमा पुग्ने अर्कै छ। तर त्यसले गर्दा अब म चाहिँ तपाईँलाई सिकाउने मान्छे हो भने चाहिँ खाँटी कुरा गर्नु मन पऱ्यो, अब पर्ने हुन्छ। तपाईँलाई मनै परेन भने पनि I have to tell you the full truth. यो फुल ट्रुथ चाहिँ, यो चाहिँ सम्पूर्ण सत्यता हो। को चाहिँ स्वर्गको राज्यमा जान्छ र को चाहिँ स्वर्ग लोकमा जान्छ। लोकमा त त्यो चोरले लास्ट आवरमा "प्रभु, मलाई माफ गरिदिनुहोस् न" भन्ने पनि ऊ त पायो नि। ए हस्पिटलमा मान्छे मर्ने बेलामा प्रभुलाई ग्रहण गर्छ कतिजना। सायद त्यो मान्छे डरलाग्दो हत्यारा थियो होला, त्यो मान्छेलाई डेथ सेन्टेन्स थियो होला, तर मर्ने बेलामा उसले "प्रभु, क्षमा गरिदिनुहोस्" भन्यो भने प्रभुले उसलाई क्षमा गरिदिनुहुन्छ। तर ऊ स्वर्गको राज्यमा चाहिँ जानु पाउँदैन, स्वर्ग लोकसम्म मात्रै हो। सो यहाँ के भन्दैछ अन्त त बाइबलमा नि राम्रोसँगले पढ्नुहोस् त है, कतिजनालाई चाहिँ त्यो स्वर्गको राज्यमा पस्नु पाउँदैन भनेको छ है, राज्यमा पस्नु पाउँदैन। कतिजना मान्छेले डरलाग्दो जीवनमा गल्ती गरेको छ, मर्ने बेलामा क्षमा माग्यो भने उसले क्षमा किन पाउँदैन? बाइबलले के भनेको छ? जबसम्म आजु भन्ने दिन छ, त्यो चाहिँ ग्रहणयोग्य दिन हो। सो आजु भन्ने दिन कहिलेसम्म हुन्छ तपाईँको जीवनमा? कहिलेसम्म हुन्छ हजुर? नमरेको दिनसम्म हुन्छ नि। मरेको दिन चाहिँ के भन्छ त्यो मान्छेलाई? हिजो भन्छ नि, लेट भन्छ नि, होइन? लेट भनेको चाहिँ के हो? आइपुगेन आजसम्म, लेट भयो ऊ चाहिँ। अब कुनै आजुमा पनि ऊ आइपुग्दैन, ऊ सक्यो, हिजो नै भयो, अतीत, अतीत भयो। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, अब म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दैछु। अब यहाँदेखि उता चाहिँ 51मा उसले भन्दैछ, म चाहिँ I tell you a mystery, म चाहिँ नि तिमीलाई एउटा रहस्य भन्दैछु। अब त्यो रहस्य चाहिँ हामीले पुरा ध्यान दिएर सुन्नुपर्छ है, त्यो चाहिँ रहस्य। सो काइन्डली तपाईँहरू डिसहार्टन नहुनुहोस् आज है। त्यहाँ रहस्य छ एउटा है। त्यो रहस्य चाहिँ के चाहिँ रहेछ त त्यसो भए, त्यसलाई चाहिँ हामीले ध्यान दिएर बुझ्नुपर्छ। सो प्रभुले के भन्नुहुँदैछ? हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुन्छ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। सो उसले यहाँ दुई तिनवटा कुरा भनेको छ। सबैजना मर्दैन, सबैजना मर्दैन, तर कतिजनाको चाहिँ परिवर्तन हुन्छ। त्यो भनेको चाहिँ के हो भने, अब जतिजना मर्यो, हेर्नुहोस्, एउटा मान्छेले नि पापमा मर्यो भने चाहिँ त्यो मान्छे चाहिँ के भएको हुन्छ? उसको पापमै मरेको हुन्छ। He will be dead in his sin. है, इफिसी 2:1 पदमा भनेको छ नि, हामी पापमा मरेको बेलामा प्रभुले हामीलाई सजीव पार्नुभयो भनेको छ। सो जबसम्म एउटा मान्छेले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र उद्धार गर्नुहुने उद्धारकर्ता भनिकन चिन्दैन, त्यो मान्छे मरेकै अवस्थामा हुन्छ। स्वर्गले चाहिँ उसलाई जिउँदो मान्छे भनेर चिन्दैन, उसलाई के भनेर चिन्छ? पापमा मरेको मान्छे भनिकन चिन्छ। त्यो चाहिँ कहाँ लेखेको छ भन्दा इफिसी 2:1 पदमा लेखेको छ। सो इफिसी 2:1मा चाहिँ के भनेको छ भन्दाखेरि यसरी भनेको छ, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अब यो पहिलो जीवित जुन चाहिँ पार्नुभयो, त्यो चाहिँ के हो? पापको क्षमा हो। त्यो चाहिँ पापको क्षमा हो। त्यो चाहिँ उहाँले हामीलाई पापमा मरेको बेलामा के गर्नुभयो अरे? जीवित पार्नुभयो। कसरी भन्दाखेरि मेरो पापको दाम उहाँले तिर्नुभयो। He paid the price. उहाँले तिर्नुभयो। अनि उहाँले तिर्नु भएको कारणले गर्दाखेरि चाहिँ अब ममा ख्रीष्टको जीवन आयो, उहाँले मलाई जीवित पार्नुभयो भनेर लेख्दैछ यहाँ है। सो हेर्नुहोस् है, अब यहाँ पावलले भन्दैछ, म तिमीहरूलाई चाहिँ के भन्छु भने एउटा रहस्य भन्छु, हामी सबैजना सुत्दैनौँ। अब यहाँ सुत्नु भन्ने शब्द चलाएको छ उसले 51मा, पहिलो कोरिन्थी 15:51मा। सो यो सुत्नु भनेको चाहिँ इटर्नल डेथ होइन, सुत्नु भनेको चाहिँ उसको के हो? एउटा मृत्यु, इटर्नल डेथ भइहालेको छैन।
एउटा मान्छे अनन्त मृत्युमा चाहिँ सेतो सिंहासनको न्यायको बादमा मात्रै जान्छ, अनन्त मृत्युमा चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ मान्छे सुत्छ। तर त्यो सुत्दै गर्दाखेरि उसको प्राण चाहिँ दुईवटा ठाउँमा गएको हुनसक्छ। आइदर कि चाहिँ अब्राहमको काखमा, जब धनी मानिस र लाजरसको कथालाई हामी पढ्छौँ बाइबलमा, घटनालाई, के भनेको छ? लाजरस चाहिँ कहाँ गयो? अब्राहमको काखमा। धनी मानिस चाहिँ कहाँ गयो? पातालमा, पातालको आगोमा। किनभने उसको जीवनमा पाप थियो, ऊ पापसँगै मर्यो। He died in his sin. सुन्नुहोस् है, मान्छेले भन्छ नि वान्स फरगिभन अलवेज फरगिभन। तर यो मान्छे त प्रभुलाई चिन्ने मान्छे थियो नि, त्यसले गर्दा त अब्राहमलाई चिन्यो त। प्रभुलाई नचिन्ने मान्छे भए त उसले सुसमाचारको कुरा किन गर्थ्यो र? अब्राहमलाई उसले किन चिन्यो भन्दाखेरि चाहिँ विश्वासी नै थियो नि त। सो आज चाहिँ के भन्छ मान्छेले, ओ एकपल्ट क्षमा भएपछि चाहिँ कहिले पनि तिमीलाई दण्ड हुँदैन। तर यो मान्छेलाई त के भयो, ऊ त नरकमा भेटायो आफैलाई, नरकको आगोले पोलिरहेको थियो होला, पातालको आगोले, पातालको आगोले। सो त्यो पातालको आगोले उसलाई पोल्दै गर्दाखेरि त ऊ त यस्तो साह्रो पऱ्यो, यसो आँखा उठाएर हेरेको त उसको ढोकामा बस्ने त्यो गरिब लाजरस त कहाँ थियो? अब्राहमको काखमा आरामसँगले बसिरहेको थियो, आरामसँगले बसिरहेको थियो। अनि त्यहाँदेखि अब्राहमलाई पनि चिन्यो, त्यहाँदेखि त्यहाँ कन्भर्सेसन भएको छ। अनि कन्भर्सेसन हुँदै गर्दाखेरि चाहिँ उसले थुप्रो कुरा भनेको छ, है मलाई यहाँ यस्तो तडपिरहेको छु यो आगोमा है। अनि त्यति बेला के भन्छ अब्राहमले, यो अघि त यो पृथ्वीमा हुँदाखेरि आराममा थिइस्, शान्तिमा थिइस्, तर यो लाजरस चाहिँ दुःखमा थियो। याद गर त, तेरो जिन्दगीको साइकल चाहिँ के थियो? रगत र मासुसम्म मात्रै सीमित थियो त्यो धनी मान्छेको, अरू केही पनि थिएन उसकोमा। किन उसकोमा के थियो? आजको दिन दामी ड्रेस लगाऊ, आजको दिन दामी लन्च गर, आजको दिन दामी गाडीमा चढ, आजको दिन दामी टुर गर, के पनि थिएन उसकोमा लाइफमा, त्यति नै थियो। तर त्यसलाई देखेर चाहिँ सबैजना वाउ, कास मेरो पनि त्यस्तो भएको भए है। कतिजनालाई त्यस्तो हुन्छ, त्यस्तो देख्दाखेरि कास मेरो पनि त्यस्तो भएको भए। तपाईँले देख्नुहुन्छ नि सेलिब्रिटीहरूको लाइफ है, आमा क्या भयङ्कर लाइफ जिउँछ, यस्तो भयङ्कर लाइफ। एउटा सानो एडभर्टिजमेन्ट गऱ्यो भने कुनै कति 500 करोड पायो अरे भन्छ, कुनै कति पायो अरे। कास मेरो पनि लाइफ त्यस्तो भएको भए। किन उनीहरूले चाहिँ संसारमा त्यत्रो पाएको र उसले चाहिँ दिनको एउटा एउटा एड गरेको 500 करोड पाउँछ, हामी त 500 रुपियाँ पनि पाउँदैनौँ। किनभने बाइबलमा भनेको छ जसलाई पृथ्वीमा पाएको छ उसलाई स्वर्गमा केही पनि पाउँदैन भनेको छ। यो धनी मान्छेले त सबै पाउनुपर्ने पृथ्वीमा पाइहालेको थियो, तर उसले पाएको धनलाई चाहिँ नि यदि उसले नि त्यो धनले मित्र बनाएको भए चाहिँ नि त्यो धन चाहिँ उसले कहाँ पाउँथ्यो? वापस स्वर्गमा पाउँथ्यो। हेर्नुहोस् है, प्रभुलाई विश्वास गर्ने भक्ति गर्नेहरू पनि भयङ्कर धनीहरू हुन्छ नि त। फेरि सबै धनीहरू तँहरू त नरक जान्छस् भन्दै नहिँड्नुहोस् है। तर तपाईँकोमा धन छ भन्ने चाहिँ याद राख्नुहोस्, त्यो धनले चाहिँ तपाईँले मित्र बनाउन सिक्नुपर्छ। त्यो धनले मित्र बनाएको छ भने चाहिँ नि तपाईँले त्यो मित्रहरूलाई चाहिँ कहाँ पाउनुहुन्छ? एक दिन स्वर्गको राज्यमा भेटाउनुहुन्छ। त्यसरी लेखेको छ, पढिदिनु पर्यो एकपल्ट म। लुका किताब 16 अध्याय खोल्नुहोस्, लुका 16 अध्याय। त्यहाँ के भनेर लेखेको छ भने नि, 16:9, 16:9। पाउनुभयो सबैले? ओके। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, जब त्यो शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। आज हाम्रोमा जुन धन छ नि, तपाईँकोमा जवानीपनको धन छ नि, यहाँ जवानहरू बसिरहेको छ थुप्रोजना, यो जवानीपनको धनले चाहिँ तपाईँले के बनाउनुपर्छ अरे? मित्र है। केटाहरू भने गर्लफ्रेन्ड बनाउनु भनेको होइन, मन परिहाल्छ फेरि कतिजनालाई। अन्त मैले त्यही त भनेको त अङ्कल अस्तिदेखि आत्मा बचाउ अभियान भनेको तपाईँले बुझ्दै बुझ्दैन।
भाइहरू, त्यही त भन्नु खोजेको त होइन हौ, त्यस्तो खालके होइन यो। यो चाहिँ अनन्तको मित्रहरू हो, अनन्तको मित्र। तिम्रो जवानीपन छ नि, सुन्दरता छ नि, बल छ नि, त्यो चाहिँ तिमीले प्रभुलाई दिन्छौ नि। प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ नि त्यो बल, सुन्दरता, योग्य सबै धन छ नि हाम्रोमा। जवानीपनको धन छ, बाल्य अवस्थाको धन छ, प्रौढ अवस्थाको धन छ, है, वृद्ध अवस्थाको धन छ। लिटरली धन पनि हुन्छ कसैकोमा, लिटरली धन हुन्छ है। हाम्रो स्पेस हुन्छ, हाम्रो घर हुन्छ, हाम्रो गाडी हुन्छ, के के हुन्छ हुन्छ नि। त्यसले पनि म कसरी परमेश्वरको सेवा गर्न सक्छु भनेर सोच्नुपर्छ है। यसलाई देखाएर अर्कोलाई कसरी रिस उठाइदिउँ भन्ने सोच्नु हुँदैन है। तर यसले चाहिँ कसरी सेवा गर्न सक्छ, जहिले पनि त्यो सोच्नुपर्छ, त्यो सोच्नुपर्छ। आज यहाँ सेवकको छोराछोरीहरू बसेको छ नि तिमीहरू है, तिमीहरूको आमा बाउहरूले सेवकाई गर्दै गर्दा घरमा अचानक ट्याङ्गै पाहुना आउँछ नि है, फेरि आएछ, मेरो रुम दिनुपर्ने भयो। कतिजनालाई ज्वरो आउँछ त्यो पाहुनाहरू देखेर, नआएको भए पनि हुन्थ्यो नि है। मेरो प्लेट दिनुपर्छ, मेरो के दिनुपर्छ। चान्स थियो नि तपाईँकोमा, चान्स, मौका थियो, मित्र बनाउने मौका थियो। तर के भयो, त्यो मान्छे स्वार्थी भयो। छ्या, किन आएको यो मान्छे है, किन आएको, टुप्लुक्कै आइपुगिहाल्छ यो मान्छे जहिले पनि, वाक्कै लागिसक्यो। तपाईँले बिना गनगन हेर्नुहोस् है, अब तपाईँको लाइफमा नि फाइदा उठाउने मान्छेहरू आउँछ, को को आउँछ। तर नि म एउटा अवसरको रूपमा हेऱ्यो भने चाहिँ नि त्यसलाई हामीले अवसरको रूपमा हेऱ्यो भने चाहिँ we can make friends. सुन्नुहोस् है भाइ बहिनीहरू, हाम्रोमा यो मेन्टालिटी छ भने चाहिँ नि जहाँ पनि अब है, जहाँ पनि कुरा बुझ्नेले जहाँ पनि उसले काम गर्न सक्छ है। कोरोना लाग्दाखेरि सबैजना अत्तालिराखेको थियो है, मास्क बनाउने कम्पनीले चाहिँ लाखौँ कमाइरहेको थियो। किन भन्नुहोस् त, अरूहरू चाहिँ कोरोना लाग्यो ला तर्स्यो भनेर मास्क बनाउने मान्छेले चाहिँ यति साह्रो बेसी पैसा कमायो। किन भन्नुहोस्, उसले थाहा पायो अब चाहिँ मेरो दोकान चल्छ है। मान्छेले डिब्बा डिब्बा किन्नु थाल्यो है। बाँदरहरूले पनि मास्क खेलाउँदै गरेको हुन्थ्यो बाटोमा त्यति बेला। कहिले नदेखेको यति साह्रो बेसी बिक्री भयो है, बिलियन्समा बिक्री भयो। के उसले जाने नि त, उसले जाने यही हो अवसर भनेकन। हामीले पनि नि परिस्थितिको बिचमा we learn to serve, हामीले सेवा गर्न सिक्छौँ। होइन भने चाहिँ के हुन्छ, हामी गनगने हुन्छौँ, हामी रिसाउँछौँ, हामी रिसाउँछौँ। किनभने हाम्रो सोचाइ कहाँसम्म छ, रगत र मासुसम्म मात्रै छ है, त्यति मात्रै सोच्छ। अब यही लुका किताब 12 अध्यायमा एउटा धनी मान्छेको प्रभुले उखान भन्नुभयो। अनि त्यो उखानमा प्रभुले के भन्नुभयो, एक दिन एउटा मान्छेको पुरा प्रशस्त फसल उम्र्यो, प्रशस्त फसल उम्र्यो। अनि प्रशस्त फसल उम्रेको बेलामा त्यो मान्छेले के सोच्यो अरे, अब म के गर्छु, अब चाहिँ म ठुल्ठुलो भकारीहरू बनाउँछु, पुरानो भकारीहरू सबै भत्काउँछु अनि ठुल्ठुलो नयाँ भकारी बनाउँछु अनि भकारी सबै भर्छु। अनि साँच्चै नै भर्यो, ठुल्ठुलो भकारी पनि बनायो, भर्यो। त्यहाँदेखि सन्चो भयो होला एकछिन। अनि त्यति बेला के भन्यो याद छ उसले आफ्नो प्राणलाई, ए प्राण, मौज मजा गर, अब जिन्दगीभरि पुग्नेछ तँलाई है। त्यसो के मात्रै भनेको थियो, स्वर्गबाट आवाज आइहाल्यो, ओइ मूर्ख, तेरो प्राण चाहिएको छ है। परमेश्वरले दिनुभएको थियो धन है, परमेश्वरले दिनुभएको धन थुपार्दा के प्रब्लम थियो? के पनि प्रब्लम त थिएन नि एज सच चाहिँ। तर त्यो धन चाहिँ कसको लागि दिएको थिएछ वास्तवमा? हजुर, त्यो धन अरूलाई सर्भ गर्नुको लागि दिएको थिएछ नि। तर उसले चाहिँ के गर्यो, यो चाहिँ मेरो, यत्रो भकारी थियो, यो चाहिँ मेरो। उसले भन्यो, ओ अब म बस्छु, आरामसँगले बस्छु। बाइबलले भन्यो मूर्ख भन्यो त्यो मान्छेलाई, मूर्ख। किन भन्दाखेरि चाहिँ यो केसमा पनि उसले केसम्म सोच्यो, हजुर, रगत र मासुको लेभल मात्रै सोच्यो, त्यति मात्रै सोच्यो। हामी त्यति मात्रै सोच्ने भयो भने चाहिँ नि हाम्रोमा जे पनि धन आउँछ है, तिम्रोमा जवानीको धन छ नि, तिमी स्वार्थी न स्वार्थी हुन्छौ। किनभने तिमी सुन्दर छौ, तिमी बलियो छौ, तिमी ह्यान्डसम छौ, तिमी बुद्धिमानी छौ, तिमीमा गर्नु सक्ने क्षमता छ। तर सबै यस्तो हुन्छ, मेरो लागि, तर बुद्धिमानी छ भने चाहिँ नि, how can I serve? किनभने मानिसको पुत्र चाहिँ सेवा लिनु होइन, सेवा दिनु आउनु भएको। कसरी चाहिँ सर्भ गर्न सक्छु म, कसरी? मलाई मजा लाग्छ यो अभियानमा नि तपाईँहरू संलग्न भएको देख्दाखेरि। अस्ति हाम्रो एउटा ट्रान्सलेसनको काम थियो, मैले ट्रान्सलेसन गर्दैछौँ हामी, को कोले सक्नुहुन्छ, थुप्रोजनाले फोन गर्नुभयो तपाईँहरूले है। तपाईँहरू काम गर्ने प्रोफेसनल कहाँ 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 कुन कुन देशमा, कतिजना अमेरिकामा थियो, कतिजना यहाँ, सबैजना प्रोफेसनलले के भन्यो, म हेल्प गर्छु। कतिजना भेट्नु पनि आयो, म हेल्प गर्छु, म कोसिस गर्छु, मलाई दिनुहोस् न अङ्कल है। किन? उसकोमा भएको धनलाई उसले के गर्यो, उसले त्यो ट्रान्सलेसन गर्नुमा हेल्प गरिदियो। किन? हाम्रो जातिको लागि हो नि त यो, अभियानको लागि। सो अधर्मको धनले चाहिँ हामीले के बनाउनुपर्छ अरे? मित्रहरू बनाउनुपर्छ, मित्र। अनि त्यो धन जब सकिन्छ नि, पारिपट्टि चाहिँ त्यो मित्रहरू चाहिँ हामीलाई स्वागत गर्न बसेको हुन्छ है। तपाईँले त्यो अनुवाद गर्दैछ नि, त्यो अनुवादको एक दिन के भन्छ, तपाईँले अनुवाद गरेको मैले पढेँ, त्यसले मेरो जिन्दगी बदल्यो, आज म परमेश्वरको राज्यमा छु है, तपाईँलाई स्वागत गर्छु तपाईँले गर्दाखेरि। वाउ, तपाईँलाई थाहै हुँदैन है, कसले कहिले कहाँ कता कति बेला कसको जिन्दगी छुयो छुयो। तपाईँ प्रार्थना गर्नु बसिराख्नु भएको छ नि है, अहिले 40 दिनको फास्टिङ, ब्याकअप प्रेयर है, ब्याक टु ब्याक प्रार्थना गर्दैछ, थाहै छैन को कसलाई है। प्रार्थनाको उत्तर पाउनेहरूलाई पनि थाहा छैन कि त उनीहरूको लागि प्रार्थना चाहिँ कसले कहाँ बसेर गर्दैछ। यो संसारमा हामीले धन्यवाद पाओस् कि नपाओस् न, तर आउनेवाला राज्यमा चाहिँ त्यो सबैको के छ, हिसाब छ। सो के भन्दैछ भन्दाखेरि चाहिँ अब उसले यसरी भन्दैछ, अब उसले एउटा रहस्य भन्दैछ। त्यो रहस्यलाई अस्ति मैले तपाईँलाई यो नक्सा देखाउँदै थिएँ। यो नक्सा चाहिँ यस्तो किसिमको थियो। अब यहाँ भन्दैछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। सो यो जुन चाहिँ विनाशी स्वभाव छ नि, नाश हुने स्वभावले चाहिँ नि अविनाशी स्वभावलाई, नाश हुने हिसाबले मात्रै हामी सोच्छौँ नि, हो त्यो नेचरले चाहिँ नि इटर्नल नेचरलाई हासिल गर्नुपर्छ। सुन है नानीहरू, तिमीहरूले सिक्दै गरेका कुराहरू, तिमीहरूले गर्दै गरेका कुराहरू चाहिँ यति यही पृथ्वीसम्म मात्रै हुनु हुँदैन। तर मैले गर्दै गरेको कुरा चाहिँ कहाँ पुग्छ, कहाँ पुग्छ है? येशू ख्रीष्ट नि एक दिन बसिराख्नु भएको थियो मन्दिरमा। मन्दिरमा बसिरहेको बेलामा नि थुप्रो मान्छेहरू भेटी चढाउनु आयो। अब त्यति बेलाको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यति बेलाको भेटीको थैला चाहिँ हाम्रो यस्तो सानो लामो रातो रङको हुँदैन थियो है, किनभने क्यास लिएर आउँदैन थियो नि, काइन्ड लिएर आउँथ्यो उनीहरूले चाहिँ, काइन्ड लिएर आउँथ्यो। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको त्यो स्टोर हाउस चाहिँ अगाडि नै ठुलो हुन्थ्यो, यत्रो ठुलो। अब बोरामा बोकेर आउँथ्यो, कोही चामल ल्याएर ड्याङ्गै लडाइदिन्थ्यो है, कसैले पिठो ल्याएर ड्याङ्गै लडाइदिन्थ्यो। तर त्यो पैसा राख्ने पनि सानोबाट एउटा ठाउँ हुन्थ्यो है। त्यसको बिचमा एउटा बोजू आयो, बोजू आयो, लुक्दै लुक्दै आयो होला सायद, अप्ठ्यारो मान्दै आयो या कसरी आयो थाहा छैन। तर नि उसले के गर्यो, आफ्नो भएको दुईवटा सिक्का ठ्याक्कै झारिदिइराख्यो। प्रभुको नजर परिहाल्यो उसमाथि है। बाइबलमा नि दुई तिनजना विधुवीहरूको कुरा गरेको छ, भयङ्कर भयङ्कर छ सबैजना, जतिजनाको पनि कुरा गरेको छ नि, कोही पनि हौडे छैन है। जारेपतको कुरा गरेको छ, त्यो विधुवी पनि भयङ्कर थियो। अब यो विधुवी बोजूको कुरा गर्दैछ, ऊ पनि भयङ्कर छ। बाइबलमा चाहिँ भयङ्करहरूको मात्रै कुरा गर्छ, भयङ्करको मात्रै कुरा गर्छ। प्रभुको नजर परिहाल्यो। प्रभुको नजर पऱ्यो अनि प्रभुले के भन्नुभयो, अरूहरूले चाहिँ प्रशस्तताबाट ल्याएको हो, उसले चाहिँ आफ्नो जीविकै ल्याइदिएको डल्लै डल्लै। अनि उसले दिएको दुईवटा सिक्काको चर्चा चाहिँ है 2000 वर्ष बाद पनि आज हामी प्रचार गर्दैछौँ। किनभने प्रभुले त्यसमा त्यो सही छाप लगाइदिनु भयो नि त। प्रभुले छाप लगाइदिनु भएपछि त अब कुरै सकिगयो नि त। त उसले चाहिँ के बुझेको थियो त्यो बोजूले चाहिँ भन्दाखेरि नि, उसले बुझेको थियो कि अविनाशीले चाहिँ, ए सरी, विनाशीले चाहिँ अविनाशी हासिल गर्नुपर्छ। त्यो त उसको अन्तिम जीविका थियो नि। जीविकाको हिसाबले भन्दा त्यो बोजूले सोच्नुपर्ने थियो नि है, प्र्याक्टिकल हुनुहोस् न mom, granny, be practical, this is your last meal, what do you think? है, आज हामी त्यसै भन्दैन ग्रानीलाई। तर ग्रानीले बुझेको थियो, ग्रानीले बहुत कुरा बुझेको थियो।
यस्तो कुरा बुझेको थियो, जुन चाहिँ रहस्य चाहिँ पावलले बादमा मण्डलीलाई भन्दैछ। उसले भन्दैछ, म एउटा रहस्य भन्छु तिमीहरूलाई। त्यो बोजूले नि उसकोमा विनाशी स्वभाव चाहिँ के थियो भन्नुहोस् त? डर थियो, फिक्री थियो। यो मैले सिक्का हालिदियो भने भरे त म भोकले मर्छु भन्ने फिक्री थियो। तर उसले त्यो फिक्रीलाई के गरिदियो? त्यो विनाशीलाई चाहिँ के गरिदियो? उसले अविनाशी धारण गर्नको लागि दियो। हेर्नुहोस् है, अब यसो पो रहेछ त भनेर फेरि तपाईँले लोभमा हाल्नुहुन्छ भने विनाशी त अलरेडी छ नि त्यहाँ। यो फलन नेचरलाई चाहिँ नि सी ओभरकेम, उसले जित्यो, त्यो बोजूले जित्यो। यो चाहिँ तपाईँलाई मैले नि तपाईँलाई इन्सपिरेसन दिएको होइन, मोटिभेसन दिएको होइन, यो चाहिँ ट्रुथ भनेको, ट्रुथ। अब यसो भनेर लु अब हामी भेटी उठाउँ, हामीलाई पनि अलिक चाहिएको छ भने आज सानो उठ्दैन भेटी, होइन, त्यस्तो भनेको होइन। हामीले पनि जितिसकेको थियो, विनाशीलाई जितिसकेको, पहिल्यै जितेको। कोही कोही बेला आउनु खोज्छ कि फेरि त्यसलाई हामी स्टिल झुसले माझिहाल्छ, माझेर साइन पेपर लगाएर उकाइदिन्छौँ। किनभने यो शरीरमा चाहिँ नि यो एकदम छिटो काम गर्छ क्या, एकदम छिटो काम गर्छ यसले। सो त्यो बोजूको नि, त्यो बोजूले यो मिस्ट्रीलाई बुझेको थियो। अब प्रभुलाई थाहा भयो यो उसको लास्ट, यो चाहिँ उसको लास्ट मिल हो है। प्रभुले बिचरा बोजूलाई है अलिकति फर्काइदेऊ त भनेर लिफामा हालेर प्रभुले यता साइडबाट दिनु भएन उसलाई। प्रभुले उसलाई अलिकति पनि कमजोर हुन दिनु भएन, किनभने प्रभुलाई थाहा छ नि त्यहाँ अर्को नियमले काम गर्छ, राज्य र धार्मिकता खोज्यो भने चाहिँ सबै कुरा थपिन्छ भन्ने नियम प्रभुलाई थाहा छ नि। सो प्रभुले आफैले इस्टाब्लिस गर्नुभएको नियमलाई कहिले पनि चेन्ज गर्नुहुन्न। सुन्नुहोस् है भाइ बहिनी हो, हामी किन अगाडि माथि निस्किनै नसकेको, किन ननिस्किन सकेको भन्दाखेरि नि एउटा कुनै के सानो खबर आयो भने आमामामा हाम्रो अनुहारको रङ रातो, पिरो, निलो, हरियो सबै रङको हुन्छ है, बैगुने है, हरियो, बोटल ग्रिन है, के के हुन्छ हुन्छ, सबै रङको हुन्छ। किन? एउटा अलिकति कुनै के खबर आयो। तर धर्मीजन चाहिँ डराउँदैन भनेको छ नराम्रो खबरदेखि पनि। किन डराउँदैन भन्दाखेरि चाहिँ किनभने नि उसको विनाशी स्वभावले चाहिँ अविनाशीलाई धारण गरिसकेको छ। यो चाहिँ नि it is the place of strength. हेर्नु चाहिँ हामीले किन पेट सिन है, पेट्टी सिन, त्यहाँदेखि active sin, dormant sin, torment sin किन सबै सिकेको यो भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि हामीले गिभ अप गर्नुपर्छ है। यसको बारेमा एक दिन इक्जाम हुन्छ, प्रभुले इक्जाम दिनुहुन्छ अनि कसले राम्रो एन्सर दिन्छ त्यसको लागि होइन। यो कुरा चाहिँ नि केसँग जोडेको छ? विनाशीसँग जोडेको छ, विनाशीसँग जोडेको छ। यसले चाहिँ विनाशमा पुऱ्याउँछ। तर जुन दिन विनाशीले अविनाशीलाई धारण गर्छ नि है, अनि बाइबलले भन्दैछ जुन दिन मरणशीलले नि अमरत्वलाई धारण गर्छ नि त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि नि मृत्यु चाहिँ जीवनमा निलिन्छ। आमेन। हेर्नुहोस् है, मृत्यु नि जीवनमा निलिन्छ, निलिन्छ। त्यो बोजूले जुन दिन दियो नि है, सबैजना प्रभुले पनि, प्रभु आफैले टेस्टिफाई गर्नुभयो, उसले चाहिँ उसको लास्ट मिल दिएको हो भनिकन, तर नि बिचरा बनाइदिनु भएको थिएन। तर उसले चाहिँ नि जुन कुरालाई भचाइदिँदै थियो नि, जुन कुरालाई त्यो बोजूले भचाइदिँदै थियो त्यो विधवा स्त्रीले है, त्यो दिनदेखि नि राज्य चाहिँ उसको गार्जियन भयो। परमेश्वरको राज्य चाहिँ टेक ओभर गर्यो। त्यो एउटा थिन लाइन छ, यस्तो पातलो रेखा छ। त्यो पातलो रेखालाई नि यदि एउटा मान्छेले जान्न नाग्नु सिक्यो भने चाहिँ नि, उसले नाग्नु सिक्यो भने चाहिँ उसको जिम्मा कसले लिन्छ भने नि स्वर्गले लिन्छ। मान्छेले भन्छ नि स्वर्गबाट झर्छ भन्छ नि, त्यो चाहिँ अब जिम्मा लिएको मान्छेहरूलाई मात्रै थाहा छ है। तपाईँसँग आर्ग्युमेन्ट गरेर केही पनि फाइदा छैन। तर जसले चाहिँ आफ्नो सबै कुरा सुम्पेको छ नि, उसले त्यो कुरालाई देख्न थाल्छ, देख्न थाल्छ। यो साँच्चीकै कुरा हो, this is a real thing. म तपाईँलाई भन्न सक्छु, मेरो जीवनमा मैले अनुभव गरेको छु। यो चाहिँ नि शरीरको घमण्ड होइन, प्रभुमा गरेको घमण्ड हो। किनभने प्रभु चाहिँ आफ्नो प्रतिज्ञासँग के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। त्यसै भनेको छ नि होइन, यर्मिया 9:23 गर्व गर्नेले प्रभुमा गर्व गरोस् यो भनेर कि उहाँले पृथ्वीमा चाहिँ न्याय, इन्साफ र धार्मिकता, इन्साफ र न्यायपरायणतालाई कायम राख्नुहुन्छ। सो परमेश्वरको धार्मिकता चाहिँ के हो भने, He always stands on his word. तर त्यो डिलसम्म आइपुग्दै गर्दाखेरि चाहिँ है, त्यो यस्तो ठाउँ हुन्छ मेरो प्रियहरू, जब हामी पापलाई जित्नु थाल्छौँ नि, एउटा यस्तो ठाउँ आइपुग्छ तपाईँको लाइफमा जहाँ चाहिँ मरणशीलले अमरत्वलाई धारण गर्ने एउटा चुनाव हुन्छ। There is a choice. त्यो चुनावको कुरा हो। अनि त्यो चुनावको कुरा गर्दै गर्दाखेरि कोही कोही बेला त्यो चुनाव हाम्रो लागि एक्सपेन्सिभ जस्तो लाग्छ, oh this is too much, it's too burdensome जस्तो लाग्छ। तर वास्तवमा होइन, वास्तवमा होइन। त्यो ठाउँ छ, जबसम्म पुग्दैन नि एउटा मान्छे, म तपाईँलाई अरू बेला पनि भन्छु नि, जबसम्म त्यो मान्छे पुग्दैन उसले थाहै पाउँदैन। सो अब यहाँ भन्दैछ पहिलो कोरिन्थी 15:45मा उसले के भन्दैछ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनेको छ है। सो पहिलो प्राणी आदम चाहिँ जीवित प्राणी मात्रै थियो। सो उसले सोच्नु सक्ने कुरा चाहिँ फर्स्टको लेभल चाहिँ त्यति मात्रै थियो। तर अन्तिम आदम चाहिँ के भयो भन्दाखेरि चाहिँ जीवन दिने आत्मा भयो। अनि उसले के भन्दैछ भने नि, उसले तल गइकन यसरी भन्दैछ, 53 पदमा, 53, पहिलो कोरिन्थी 15को 53 र 54 पढ्छु। कति टाइम भयो? ओके, उसले के भन्दैछ भने नि, यसरी भन्दैछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नु पर्छ है। एक दिन गर्नेछ भनेको छैन, गर्नु पर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिएको छ। हेर्नुहोस् है, मृत्यु नि विजयमा निलिन्छ। मृत्युको शक्ति चाहिँ केमा छ भन्दाखेरि नि, डर के हो भन्नुहोस् त? मृत्युको शक्ति हो। भोलिको फिक्री के हो भन्नुहोस् त? मृत्युको शक्ति हो। घमण्ड के हो? मृत्युको शक्ति हो। असुरक्षाको भावना मृत्युको शक्ति हो। एक्लोपन मृत्युको शक्ति हो। निराशापन मृत्युको शक्ति हो। मृत्युको शक्ति हो। अन्त हामी त कोही कोही बेला हाम्रो प्रचारमा त के गर्छौँ, मृत्युको शक्तिलाई पो ग्लोरिफाई गरिदिँदै गरेको हुन्छ। मृत्युको शक्तिसँग कसरी मिलिजुली है बस्नु भनेर उल्टा सिकाइदिँदै गरेको हुन्छ। होइन हौ, त्यसलाई हराउनुपर्छ। You have to defeat that. तिमीले त्यसलाई डिफिट गर्नुपर्छ। अन्त त प्रभुले के भन्नुभएको छ, जब पवित्र आत्मा आउनुहुन्छ तिमीले के पाउँछौ? शक्ति पाउँछौ। अनि पवित्र आत्माको विषयमा रोमीको किताब 8 अध्यायको 11 पदले के भन्दैछ हेर्नुहोस् त तपाईँले मसँग। रोमी 8:11, रोमी 8:11 के भन्दैछ? सबैले खोल्नुहोस् ल, हामी सँगै पढौँ। रोमी 8:11लाई हामी सँगै पढौँ ल, के भन्दो रहेछ यहाँ? पाउनुभयो सबैले? ओके, ल छिटो खोल्नुहोस्। रोमी 8:11। ल पाउनुभयो है, पढौँ ल। 1 2 3। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। आमेन। र कस्तो शक्तिशाली कुरा गर्दैछ। जुन पवित्र आत्माले चाहिँ नि येशू ख्रीष्टलाई मृतकबाट पुनरुत्थान गराउनु भयो नि, आज त्यही पवित्र आत्मा चाहिँ तिमीभित्र बास गर्नुहुन्छ। तर त्यो पवित्र आत्मालाई चाहिँ हामीले कति चलाउँदैछौँ? यति मात्रै, अलिकति मात्रै पवित्र आत्मालाई काम गर्न दिँदैछौँ है, अलिकति मात्रै। जबकि उहाँले चाहिँ के गरिदिन सक्नुहुन्छ अरे? मेरो मरणशील शरीरलाई पनि उहाँले जीवित पारिदिन सक्नुहुन्छ। He helps me to overcome death. मृत्युलाई नि जीवनद्वारा जीवनमा निलिनमा उहाँले मलाई मद्दत गर्न सक्नुहुन्छ। He is so powerful. पवित्र आत्मा यति साह्रो शक्तिशाली हुनुहुन्छ, यति साह्रो शक्तिशाली है। उहाँ प्रदर्शन गर्ने आत्मा होइन, मलाई अगाडि मञ्चमा ल्याइदिने आत्मा पनि होइन। तर he is so powerful.
उहाँले नै मलाई मृत्युदेखि जीवनमा सार्न सक्नुहुन्छ। आमेन। त्यो हो हामीले पर्स्यु गर्नुपर्ने, हामीले खोज्नुपर्ने। अन्त त बाइबलमा के भनेको छ? सधैँ परमेश्वरको शक्तिलाई खोज भनेको छ, परमेश्वरको उपस्थितिलाई खोज। दुईवटा कुरालाई खोज्नु भनेको छ। Seek His presence and His power. हेर्नुहोस्, हामीले खोज्नुपर्छ त्यो शक्तिलाई, माग्नुपर्छ। माग तिमीले पाउँछौ, घचघचाउ तिम्रो निम्ति उगारिनेछ। है, जोसुकैको लागि होइन नि। त्यसको मुनि भनेको छ, किनकि जसले माग्छ उसले पो पाउँछ त। है, साइडमा बस्नेले पाउँछ भनेको छ। हजुर, buy one get one free. है, आमाले माग्यो भने छोराले पनि पाउँछ भनेको छ? छैन, जसले माग्छ त्यसले पाउँछ। मत्ती 7:8 पदमा लेखेको छ, जसले खोज्छ उसले भेटाउँछ, जसले घचघचाउँछ उसको निम्ति खोलिदिन्छ। घचघचायो है, उसलाई एउटालाई एन्ट्री हुन्छ, बन्द भइहाल्छ, अर्कोको लागि बन्द भइहाल्छ। तपाईँ एब्रोड ट्राभल गर्नु भने के हुन्छ? तपाईँको पासपोर्टलाई लगेर नि सट्टै तपाईँले त्यहाँ हाल्नुहुन्छ या इमिग्रेसन अफिसरलाई दिनुहुन्छ, तपाईँको पासपोर्ट चेक गर्छ, गेट खोलिदिन्छ, सट्टै खोलिदिन्छ, सबै बन्द भइहाल्छ अर्कोको लागि। त्यहाँ अर्को मान्छे पनि साथी पनि लाइनमा छ भने म पनि उसँग जान्छु नि, उहीसँग आएको त भन्नु पाउँदैन। तपाईँको डकुमेन्ट चेक हुन्छ, तपाईँको ठिकै छ भने तपाईँलाई पनि जानु दिन्छ, छैन भने साथी र दुईजना साथी त्यहाँबाट छुट्टिन्छ, अलग अलग हुन्छ। सुन्नुहोस् है, परमेश्वरको राज्य, किङडम अफ गडले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ भन्दैछ, यीशु ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीमा बास गर्नुहुन्छ भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ ख्रीष्ट यीशुलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिम्रो मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। Holy Spirit is so powerful, यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ नि हामीलाई मृत्युदेखि जीवनमा सार्न सक्नुहुन्छ। अन्त त बाइबलले के भनेको छ? यदि तिमीले आत्माद्वारा शरीरको कुराहरूलाई मार्यौ भने चाहिँ तिमी बाँच्छौ भनेको छ नि। रोमीको किताब 8 अध्यायको 13 पदमा त्यहाँ के भनेको छ? तिमी शरीरै अनुसार जिउँछौ भने त तिमी मर्छौ। 12 पददेखि पढ्छ है। अब यहाँ हेर्नुहोस्, अघि 11 पदलाई पढेँ, रोमी 8:11 पढेँ, 12लाई पढ्दैछु। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। है, जति नै गरे म नरिसाई चाहिँ हुँदै हुँदैन, तपाईँ बाध्य छैन अरे। जति नै गऱ्यो भने म मूर्ख भइहाल्छु, तपाईँ बाध्य छैन, बाध्य छैन। तपाईँले चुनेको हो, त्यो चाहिँ अल्छेपना हो, त्यो बहना हो, झुट हो, लाई, झुट, त्यसलाई झुट भन्छ। ज बडा कर ट भन्छ, झुट, ट होइन ठ रहेछ, झुट हो। That is a lie, इङ्ग्लिसमा LIE हो, लाई। म रिसको दास होइन, म बिटरनेसको दास होइन, म इन्सिक्युरिटीको दास होइन। I am not slave. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म पापको दास होइन भन्नुहोस् त। सुन्नुहोस् है, हामी पापको दास होइन। तर नि होइन त भन्दैछ अहिले हाँसी हाँसी, तर पापको दास हुने चुनाव गरिरहन्छ है। पाप मलाई दास बनाइदिनुहोस् न भन्दै गरेको हुन्छ, हुन्छ नि, पिन्चे भइरहेको हुन्छ नि, मन दुखिरहेको छ तपाईँलाई है। तपाईँले पापलाई भनेको आएर मलाई अलिक मन दुखाइदेऊ न है। मन दुखेको बेलामा के गर्नुपर्छ? म तेरो दास होइन, excuse me, I am not your slave, म होइन, म स्वतन्त्र छु, I am free, I am free. म भित्र बस्नुहुने पवित्र आत्माद्वारा आज यो पिन्चे भूतलाई म मारिदिन्छु भन्नुपर्छ। 11, 12, 13 पदमा त्यस्तै लेखेको छ नि। अब पापमय स्वभाव अनुसार जिउँछ भने त तिमीहरू मर्छौ नि त भन्दैछ नि त। पापमय स्वभाव अनुसार जिउँछ भने चाहिँ तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने चाहिँ तिमीहरू जिउँछौ। यो शरीरमा चाहिँ नि मन दुखेको दुखेको भइरहेको छ है, रिस उठेको रिस उठेको भइरहेको छ, अन्याय भएको भएको भइरहेको छ है, कुनै के भइरहेको छ, त्यसलाई चाहिँ सट्टै फर्केर पवित्र आत्माद्वारा के गर्नुपर्ने रहेछ? हामीले त्यसलाई निर्मूल पारिदिनु पर्ने रहेछ। अरे म भित्र त पवित्र आत्मा पो हुनुहुन्छ त, जो म भित्र हुनुहुन्छ म संसारमा हुने भन्दा महान हुनुहुन्छ है। कतिजना सपनामा पुरा ऐठन पर्छ। अघि म सम्झाउँदै थिएँ मेरो भाइलाई, ऐठन पार्छ पुरा, भूतले देखाउँछ, कुनै के गर्छ, कहाँ थिच्छ, तपाईँ तर्सिरहन्छ नि त अन्त है। उठेर लडाइँ गर्नुहोस् न त्योसँग, उठेर लडाइँ गर्नुहोस् त, जितिहाल्छ तपाईँले, जितिहाल्छ। तर तपाईँ डराउनुहोस् त, अर्को पालि झन् हेप्छ त्यसले है। तपाईँभित्र हुनुहुने त पुनरुत्थानको शक्ति पो त हो। यीशु ख्रीष्टलाई मरेकोबाट जिउँदो बनाउने आत्मा म भित्र हुनुहुन्छ। त्यसरी भन्नुपर्छ हामीले। अरे म किन दबिनु, why should I? भूतात्मा त मरेको होइन मेरो लागि, त्यसले केही पनि गरेको छैन मेरो जीवनमा, त्यसले चाहिँ कसरी हेप्नु पायो त अन्त है? त्यसो भने त फर्केर त्यसलाई पछार्नु पर्यो नि उल्टा। अन्त त बाइबलमा कुस्ती भनेको छ है, कतिवटा वर्डमा रेसल भनेको छ नि। रेस्लिङमा के गर्छ, अर्कोले अर्कोलाई छोडिदियो भने त तपाईँमाथि चढ्छ नि त्यो है। तर रेस्लिङको अर्को दाउ पनि छ, तपाईँमाथि चढेको बेला त्यसलाई फेरि तपाईँले पछार्नु पनि सक्छ पवित्र आत्माको शक्तिद्वारा। आमेन। हो, त्यो चाहिँ नि शारीरिक स्वभावलाई मार्नु है। म त कस्तो कमजोर छु कि, म त मेरो त पैसा पनि छैन, गरिब घरानाको कि सबैले हेप्छ है, पैसा नहुनेलाई त सबैले हेप्दो रहेछ है, यो संसारमा त यस्तै रहेछ भन्दै कतिजना बसिराख्नु भएको छ हजुर? हो, त्यो भूतलाई नै आज पवित्र आत्माद्वारा निर्मूल बनाइदिनुहोस्। आमेन। तपाईँलाई प्रभुले भन्नुभयो तेरोमा पैसा छैन भने म तँलाई हेप्छु भनेको छ हजुर? भनेको छ? अन्त लेख भनेको छैन रहेछ त, अन्त किन तपाईँले आफ्नै फिलोसफी बनाएको हजुर? किन शैतानको कुरा पत्याउनु भएको? Why do you believe in that lie? प्रभुले पत्याउनु त्यो भन्नुभएको थियो हजुर? भन्नुभएको थिएन। अर्को मान्छेले सायद तपाईँलाई हेपेको होइन, ऊ कुरा बुझेर अगाडि बढेको। तपाईँ कुरा बुझ्छ नि, तपाईँ अगाडि बढ्छ। तपाईँ कुरा बुझ्दैन, ती अड्किरहन्छ, घुमिङ एन्ड घुमिङ हुन्छ ती नै है। कुरा बुझ्छ नि, तपाईँ प्रभुसँग हिँड्छ, नम्र भएर हिँड्छ। कहाँ पुगिसकेको हुन्छ तपाईँ, कहाँ पुगिसकेको हुन्छ। सुन्नुहोस् है, त्यस्तो त्यो पिट्टी थट्सहरू हुन्छ नि, त्यस्तो त्यो नचाहिँदो विचारहरू है, न्यु खोज्नुलाई बसिरहेको, के भन्दो रहेछ यसले, पर्खिरहेको, विचार गरिरहेको, त्यो चाहिँ शरीरको स्वभाव हो। त्यसले नै तपाईँलाई बढ्नुदेखि रोकिरहेको छ। परमेश्वरले तपाईँको बारेमा के भन्नुहुन्छ, that is more important. जब परिस्थितिको आवाजले तपाईँलाई के के भन्दै गरेको हुन्छ नि, एकछिन रोकिनुपर्छ अनि सुन्नुपर्छ, प्रभुले चाहिँ के भन्नुहुन्छ मेरो बारेमा, के भन्नुहुन्छ याद छ तपाईँलाई? हेर मैले तँलाई अनन्त प्रेमले माया गरेको छु भन्नुहुन्छ। तैँले मलाई प्रेम गरेको होइन, मैले तँलाई प्रेम गरेको हो भन्नुहुन्छ। तर तपाईँ त परिस्थितिको आवाजलाई पो सुनिरहन्छ है। अर्को मान्छेले के भन्छ है, फलानुले के भन्छ, तपाईँ त्यसको आवाज सुनिरहनुहोस् त, कहाँ हुन्छ? नपर्खिनुहोस्, तपाईँ त्यस्तो कुराहरूमा नअड्किनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँभित्र हुनुहुने चाहिँ परमेश्वरको आत्मा हो। अनि त्यो पवित्र आत्माद्वारा चाहिँ नि तपाईँले शरीरको कुरालाई निर्मूल बनाउनु भने नि तपाईँ जित्नुहुन्छ, जित्नुहुन्छ। अन्त त प्रभुले हामीलाई सही कुरा भन्नुभयो है, पापमय स्वभाव अनुसार जिउँछ भने चाहिँ तिमीहरू मर्छौ। किनभने पापमय स्वभावको इच्छा चाहिँ के हो? तपाईँलाई मार्नु हो, तपाईँलाई मार्नु हो। त्यसको इच्छा त्यति नै हो। चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आउँछ। तर यदि आत्माद्वारा, तर पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउँछौ। अनि त्यसको मुनि 14 पदमा के भन्दैछ? किनकि सबै जो है, किनभने एक दुईजना भनेको छैन, सबै, सबै भन्नुहोस् त, सबै। किनकि सबै जो परमेश्वरको आत्माद्वारा डोराएका छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। है, परमेश्वरको सन्तान चाहिँ परमेश्वरको आत्माद्वारा डोर्याएकोहरू हो। अब परमेश्वरको आत्माद्वारा डोर्याएको छैन भने चाहिँ त्यो परमेश्वरको सन्तान होइन है। म यति पुस्ताको विश्वासी, म त्यति पुस्ताको विश्वासी भन्दै बस्नुहोस् न, केही पनि हुँदैन त्यसले, त्यसले केही पनि हुनेवाला छैन। तर बाइबलले भन्दैछ जो चाहिँ परमेश्वरको आत्माद्वारा डोर्याएको छ तिनीहरू चाहिँ को अरे? परमेश्वरको सन्तान हो। सन्तान, आइडेन्टिटी।
है, मेरो त बाउ पनि छैन, कुनीको कहाँ के के होइन। अब बाइबलले एउटा आइडेन्टिटी दिँदैछ, डरलाग्दो आइडेन्टिटी हो, भयानक, खतरा है, खतरा। मेरो एकजना भाइ छ, बवाल भन्छ। बवाल भनेको चाहिँ अब्बर भयङ्कर बवाल, उसकै भाषामा भने बवाल आइडेन्टिटी दिँदैछ। के रहेछ भन्नुहोस् त? आइडेन्टिटीको नाम चाहिँ जोहरू परमेश्वरको आत्माले डोराएको छ तिनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्। त्यो सन्तानलाई चाहिँ स्वर्गले सेल्युट गर्छ, स्वर्गले है। त्यो सन्तानलाई चाहिँ नि नरकले पनि सेल्युट गर्छ। प्रभु येशू ख्रीष्टलाई देख्ने बित्तिकै भूतात्माले के गर्यो? अबुई म चिन्छु तपाईँलाई, तपाईँ परमेश्वरको पुत्र होइन, हामीलाई किन सताउनु आउनु भएको है? त्यो देशमा रोमी साम्राज्यको कस्तो कस्तो सिपाहीहरू थियो, यत्रो 8 फुटको मान्छेहरू थियो होला, यत्रो यत्रो हेलमेट लाउने थियो होला है, यत्रो पैसा कमाउने, कस्तो महँगो गाडीमा किन्ने। ए भूतात्माले तिनीहरूलाई देखेर अलिकति पनि पत्याउँदैन थियो, अलिकति पनि पत्याउँदैन थियो। परमेश्वरको छोरालाई देखे नि अत्तालिँदै आयो भूतात्मा, तपाईँ चाहिँ परमेश्वरको छोरा हो, म तपाईँलाई चिन्छु, you are the son of God, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। ओ तपाईँ हामीलाई सताउनु किन आएको? अघि संसारको राजा कसैलाई नटेर्ने भूतात्मा त के भयो? परमेश्वरको सन्तानलाई देख्दा त अत्तालिनु थाल्यो। त्यो पो त शक्ति, त्यसलाई चाहिँ शक्ति भन्छ, त्यसलाई शक्ति भन्छ। किन? आत्मिक चाहिँ झन् रियल हो नि त, वास्तविक हो। सो के भन्दैछ त यहाँ पावलले भन्दैछ, म तिमीहरूलाई एउटा रहस्य भन्छु, I tell you a mystery. त्यो रहस्य चाहिँ के हो भने नि, हामी all of us we won't die, तर कतिजना चाहिँ परिवर्तन हुन्छ। अब मान्छेले चाहिँ के भन्छ, एक दिन मरेपछि मात्रै आत्मिक शरीर हासिल गर्छ। उसले भन्दैछ होइन, सबैजना चाहिँ सुत्दैनौँ, तर हामी सबैजनाको परिवर्तन हुन्छ। एकै क्षणमा, एकै निमेषमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनकि जब तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हामी चाहिँ परिवर्तन हुनेछ भन्नेछ। त्यति बेला जो अरू छ नि त्यो चाहिँ परिवर्तन भयो। तर in the mean time एउटा भर्स पढ्छु, लास्ट भर्सलाई पढ्छु, रोमीको किताब 6 अध्यायको 7 पद, रोमी 6 को 7 पदलाई पढ्छु, सबैजनाले खोल्नुहोस्, रोमी 6 को 7 पद। यहाँ के भन्दैछ हेर्नुहोस् है, रोमी 6 को 7 पाउनुभयो सबैले? ओके पढौँ ल, 1 2 3। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। है, कस्तो शक्तिशाली कुरा भन्दैछ है। उद्धार पाएको मान्छे त पाप गरिरहेको छ, तर जुन चाहिँ मान्छे चाहिँ पापको लेखी मरिसकेको छ नि, ऊ चाहिँ पापबाट मुक्त भएको छ। उसलाई चाहिँ नि पाप नगर भाइ भन्ने मेसेज भनिरहनु पर्दैन। अब सुरु सुरुको कुराहरू भनिरहनु पर्दैन। ऊ त यस्तो मुक्त भइसकेको छ, ऊ त अधिकारी भइसकेको छ। उसलाई देख्दाखेरि अन्धकारको राज्यले पनि चिन्छ, ऊ चाहिँ सन अफ गड, परमेश्वरको पुत्र हो भनिकन। तपाईँलाई कसरी चिन्छ? तपाईँको आइडेन्टिटी के हो? तपाईँको पहिचान के हो? चर्च, हाम्रो पहिचान के हो? हेर्नुहोस्, हामीले पापको बारेमा यति विघ्न कुराहरूलाई सिक्यौँ, हामी यति साह्रो बेसी त्यससँग परिचित भयौँ, त्यसलाई जान्यौँ, हामीले बुझ्यौँ। तर नि अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, अब चाहिँ मेरो आइडेन्टिटी के हो? What is my identity now? कसैकोमा बहाना छैन, किनभने नि पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएको, शबाउतमा पवित्र आत्मा आउनु भएको। सो अघि हामीले सुरुमा हेऱ्यौँ, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, तिम्रो प्राण प्रार्थनाको दियो हो है। तिनैपट्टिबाट, अल साइड्स, कहीँ पनि बहाना छैन, कहीँ पनि बहाना छैन। सो यो शरीर पवित्र आत्माको मन्दिर हो भने चाहिँ नि हामीले पवित्र आत्माद्वारा चाहिँ शरीरको कुरालाई निर्मूल बनाउन सक्छौँ। सो म एन्करेज गर्छु चर्च, तपाईँ आज कुन सानो ठाउँमा अड्किनु भएको छ, तपाईँ भित्र हुनुभएको पवित्र आत्माद्वारा त्यसलाई निर्मूल बनाउनुहोस्, अर्काको छोडिदिनुहोस्। अर्काको अर्काको बेसी हामी कोट्याउनेपट्टि जान्छौँ। बाइबलले भनेको छ पहिला आफ्नै आँखाको मुढालाई निकाल। हामी निकालौँ यो कुरालाई, हटाउँ हाम्रो लाइफबाट। जब हामी हटाउनु थाल्छौँ नि, हामीले परमेश्वरको शक्तिलाई देख्छौँ, बुझ्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।
आमेन। हुन्छ, हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ। आज जुन वचनलाई तपाईँले सुन्नुभएको छ, जहाँ तपाईँ चित्त दुखाएर बसिराख्नु भएको छ, जहाँ तपाईँ जीवनमा हरेस खाएर बसिराख्नु भएको छ, सुन्नुहोस्, त्यो शरीरको, मरणशील शरीरको स्वभाव हो। आत्माद्वारा आज निर्मूल पार्नुहोस्, नदबिनुहोस् त्यसद्वारा, तर तपाईँ भित्र हुनुहुने पवित्र आत्माको शक्तिद्वारा शरीरको कुरालाई तपाईँले निर्मूल पार्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, यति बेला हामी प्रार्थना गरौँ। नजिस्क ल नानीहरू, नजिस्क, नजिस्क, प्रार्थना गरौँ। यति बेला सबैजना हामी प्रार्थना गरौँ अनि सोधौँ प्रभुलाई, प्रभु मैले कहाँ बुझ्न सकिरहेको छुइनँ, कहाँ अझै पनि मैले सुन्न सकिरहेको छुइनँ, कहाँ अझै पनि मैले देख्न सकिरहेको छुइनँ, पवित्र आत्मा मलाई मद्दत गर्नुहोस् भनिकन आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद, तपाईँ जो हामी भित्र हुनुहुन्छ, तपाईँ त्यो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि प्रभु, आज हामीले एउटा रहस्यलाई बुझ्यौँ कि यो मरणशीलले चाहिँ अमरत्वलाई धारण गर्नुपर्छ प्रभु। अनि साँच्चै नै जुन जुन स्वभाव छ हाम्रो जीवनमा प्रभु, विनाशी स्वभाव, त्यसले चाहिँ अविनाशीलाई धारण गर्नुपर्छ। अनि जब प्रभु हामी त्यो मेटामोर्फोसिसबाट जानलाई तयारी हुन्छौँ, तब चाहिँ हामी साँच्चै नै एउटा रूपदेखि अर्को रूपमा बदलिँदै जान्छौँ। तपाईँले हाम्रो लागि राखिदिनु भएको अप्टिमम कुराहरू, तपाईँले राखिदिनु भएको पूर्णतामा, पूर्णता, स्वास्थ्यको पूर्णता, पूर्णता प्राणको पूर्णता, पूर्णता समझको पूर्णता, पूर्णता आत्माको पूर्णता, प्राणको पूर्णतामा हामी दिन प्रतिदिन ख्रीष्टको कदसम्म हामी बढ्न सक्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ। अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्दछ। पवित्र आत्मा, आजको यस रात्रिघडी हामीले अहिलेसम्म तपाईँलाई नजरअन्दाज गरेकोमा हामी क्षमा माग्छौँ। एकैछिन मुख खोल्नुहोस् अनि तपाईँले पवित्र आत्मालाई नजरअन्दाज गर्नुभएको, तपाईँले पवित्र आत्मालाई अहिलेसम्म काम गर्न नदिनु भएको, अनि पवित्र आत्मालाई सन्ताप दिएको, पवित्र आत्माले गर्नुहुने कामलाई तपाईँको आफ्नै विचारले रोकेको, अनि प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा, म क्षमा माग्छु। आजदेखि प्रभु तपाईँलाई म मेरो जीवनमा काम गर्न दिन चाहन्छु। जसरी तपाईँले येशू ख्रीष्टलाई मरेकोबाट पुनरुत्थान गराउनु भयो, अब त्यही सामर्थ्य चाहिँ मेरो जीवनको मृत्युको एक एकवटा भागमा म यति बेला दावी गर्दछु। प्रभु, मेरो रिसको भागमा, मेरो कमजोरीको भागमा, मेरो पिन्चेपनाको भागमा, मेरो डरको भागमा, मेरो निराशापनको भागमा, शङ्का गर्ने भागमा, साँच्चै नै गलत तर्जुमा गर्ने भागमा, मेरो लोभी व्यवहारमा, मेरो प्रभु कन्जुस व्यवहारमा, प्रभु मेरो सीमित दर्शनमा, प्रभु मेरो कुरा बनाउने ठाउँमा, निन्दाको ठाउँमा पवित्र आत्मा यति बेला तपाईँलाई म स्थान दिन्छु। अब त्यो आत्माद्वारा चाहिँ म त्यसलाई ओभरकम गर्न चाहन्छु। प्रभु माफ गर्नुहोस्, हामी अर्काको कुराहरूलाई हामीले बेसी कोट्याइरह्यौँ, हामी आफै सफा हुने कुरालाई हामीले ध्यान दिएनौँ। तर प्रभु आज हामी तपाईँको अगाडि आउँदैछौँ। धन्यवाद तपाईँको वचनको ज्योतिको लागि। यो ज्योतिले चाहिँ प्रभु हाम्रो जीवनको फोहोरलाई देखाउँछ। धन्यवाद पवित्र आत्मा, यो कुरामा हामी अगाडि बढ्न सकौँ। प्रभु, अप्टिमम हेल्थ मेरो धन हो, म दावी गर्छु त्यसलाई। यति बेला जतिजना शरीरमा रोगी छ प्रभु, त्यो रोगको अधीनमा खुम्चेर बस्न पर्दैन। यो शरीरलाई चाहिँ तपाईँले स्वस्थ बनाउनु भएको हो। अब पवित्र आत्माद्वारा शत्रुले हालिदिएको विचार मैले ग्रहण गरेको, यति बेला मुख खोल्नुहोस्, तपाईँको रोगमाथि भन्नुहोस्, शत्रुले ममाथि हालिदिएको विचार, मैले स्वीकार गरेको रोग, मैले स्वीकार गरेको कमजोरीलाई आज म येशू ख्रीष्टको नाउँ अनि रगतमा इन्कार गर्छु। म त्यसलाई इन्कार गर्छु। त्यो चाहिँ मेरो भाग होइनस्। पवित्र आत्माद्वारा म तँलाई निर्मूल पार्छु। तपाईँ मुख खोल्नुहोस् अनि तपाईँको सम्पूर्ण स्वास्थ्यलाई यो धनद्वारा अब म मित्र बनाउँछु। अब मेरो स्वास्थ्यको धनद्वारा चाहिँ म अनन्त मित्रहरू बनाउँछु, अनन्तको मित्रहरू बनाउँछु। अनि त्यो मित्रहरूलाई चाहिँ म अनन्ततामा हासिल गर्छु। नराख्नुहोस्, नलिनुहोस्, कमजोरीलाई नलिनुहोस्। प्राणको रोग, तपाईँको प्राण चाहिँ पूर्णतामा बनिएको हो।
प्रभुले भन्नुभयो, आऊ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा, हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। यति बेला मुख खोल्नुहोस् अनि भन्नुहोस्, मेरो प्राणमा भएको कमजोरीलाई म स्वीकार गर्दिनँ। मलाई भनिएको, ओ शत्रुले मलाई भनेको, म आफैले मानिलिएको, मेरो बाल्य अवस्थादेखि, ओ मेरो जीवनको त्यो ठाउँहरूमा जहाँ चाहिँ मैले त्यो कुरालाई चाहिँ स्वीकार गरेको छु, आज चाहिँ म त्यसलाई इन्कार गर्छु। जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट पुनरुत्थान गराउनु भयो, अब त्यही आत्माले चाहिँ मेरो प्राणलाई पनि पुनर्जीवित पार्नुहुन्छ। मुख खोल्नुहोस् अनि तपाईँले भन्नुहोस्, भन्नुहोस्, मेरो प्राण चाहिँ प्रार्थनाको घर कहलाइन्छ, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर कहलाइन्छ, ओ मेरो आत्मा चाहिँ परमप्रभुको दियो कहलाइन्छ। Oh yes Lord, thank you Lord. धन्यवाद, धन्यवाद प्रभु। हामी क्षमा चाहन्छौँ, हाम्रो समयहरूलाई हामीले त्यत्तिकै फाल्यौँ प्रभु, हाम्रो समयलाई हामीले त्यत्तिकै फाल्यौँ प्रभु। हामीलाई माफ गर्नुहोस्, माफ गर्नुहोस् प्रभु। तपाईँको वचनले भनेको छ, तिम्रो समयको सदुपयोग गर, किनभने दिनहरू खराब छ भनिकन। प्रभु, अहिलेसम्म हामीले आफै पालेर राखेको त्यो घस्रने पापहरूलाई प्रभु, त्यो घिनलाग्दो जन्तुहरूलाई, त्यो मूर्तिहरूलाई आज हामी इन्कार गर्छौँ। त्यसलाई बुझेर हामी प्रभु त्यसको बारेमा इन्फर्मड हुँदैनौँ, तर प्रभु आज त्योसँग पवित्र आत्माको शक्तिद्वारा हामी इन्कार गर्छौँ त्यसलाई। अनि पवित्र आत्मा जब तपाईँले हामीलाई सम्झाउनुहुन्छ, यो कुरा हामी सम्झिन चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ। अनि प्रभु तपाईँको महिमामा, तपाईँको तेजमा हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद प्रभु, आज सिकेको एक एकवटा वचनलाई म यति बेला ख्रीष्ट येशूको रगत लाउँछु। अनि प्रभु तपाईँले दिनुभएको अब हात हतियारहरू, तपाईँले दिनुभएको पवित्र आत्माको शक्ति, तपाईँसँगको सहभागितालाई प्रभु हामी आदर गर्छौँ, इज्जत गर्छौँ, क्षमा माग्छौँ तपाईँलाई हामीले नजरअन्दाज गरेकोमा प्रभु। तर यति बेला हामी तपाईँलाई स्वागत गर्छौँ फेरि पनि हाम्रो जीवनमा। हामीलाई नछोड्नुहोस्, हामीलाई तपाईँको उपस्थितिबाट ननिकालिदिनुहोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हाम्रो समयअनुसार हामी तपाईँसँग भेट्नेछौँ। जय मसीह।